आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नागरिक दैनिकको विशेष संवादमा उपस्थित भएका छौँ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमले आम मानिस अन्यलता सिर्जना भएको छ। जेएनजी आन्दोलनको कारण 72 भन्दा बढी नागरिकले ज्यान गुमाइसकेका छन्। यो आन्दोलनको क्रममा मानवीय क्षति त भएको छ नै, ठुलो भौतिक संरचनाहरूको क्षति भएको छ। सिंहदरबारदेखि संसद भवनसम्म, सर्वोच्च अदालतदेखि राष्ट्रपति निवाससम्म, प्रदेश र स्थानीय तहका सरकारका भवनहरू समेत क्षति पुगेका छन्। सँगसँगै निजी क्षेत्रमाथि पनि आक्रमण भएको छ। यसले मुलुकको अर्थतन्त्रमा ठुलो असर पुगेको छ र खर्बौँ रुपियाँको क्षति बेहोर्नु परिरहेको छ। आज हामी यिनै विषयवस्तुलाई केन्द्रमा राखेर आगामी दिनमा हामी कसरी अगाडि बढ्नुपर्छ र मुलुकको अर्थतन्त्रमा के कति क्षति भयो र यसलाई पुनर्निर्माण कसरी गर्नुपर्छ र अबको निकास के हुन सक्छ र नयाँ बनेको सरकारले कसरी काम गर्नुपर्छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यस छलफलको लागि हामीले नेपाल सरकारका पूर्व मुख्य सचिव तथा अर्थ मन्त्रालयको सचिवको समेत जिम्मेवारी सम्हालिसक्नुभएका आदरणीय बैकुण्ठ अर्याललाई आमन्त्रण गरेका छौँ। बैकुण्ठ सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अहिले मुलुकमा जुन जेएनजी आन्दोलनबाट जुन परिस्थिति सिर्जना भयो र यो परिस्थिति सिर्जना हुनुको कारण के हो होला र यहाँले यो आन्दोलनलाई कसरी लिइरहनु भएको छ?
अब यो आन्दोलन सुरु हुनुका केही कारणहरू जेएनजीमा जुन आन्दोलनमा आउनुभएको साथीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि प्रश्न पार्नु भएको छ। मुलुकमा सुशासन भएन, भ्रष्टाचार बढ्यो, सेवा प्रवाह चुस्त भएन हैन भन्ने कुरोहरू चाहिँ असाध्यै धेरै आयो र जनताले तिरेको करको सदुपयोग भएन, कहाँ गएर त्यो खर्च हुन्छ त्यो पनि भएन, विलासितामा मात्रै खर्च भयो कि अथवा एकै व्यक्तिको मात्रै खातामा गयो कि अथवा कता भयो भन्ने कुरोहरूको एउटा जुन भाव थियो त्यो भावको उजागर भएको हो, त्यसलाई प्रस्फुटित भएको हो। अब यो कुरोहरू धेरै अगाडिदेखि सुसुप्त अवस्थामा छँदै थियो। मिडियाहरूले अलिअलि लेख्नु भएको थियो, प्रसारण गर्नुभएको थियो र सँगसँगै चाहिँ नि विभिन्न कोणबाट सामाजिक सञ्जालमा होस् अथवा विभिन्न कोणबाट चाहिँ यो कुरोहरू आइराखेकै थियो। अब हठात त्यसपछि सरकारी एउटा निर्णय आयो जसले चाहिँ नि सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने भन्ने कुरो भयो। जुन कुरो बोल्न पाउने एउटा ठाउँ थियो त्यो ठाउँ पनि थुनिदिएपछि अब त्यो आक्रोशित हुनु स्वाभाविकै थियो। फेरि अहिलेको जेनजी पुस्ता भनेको कस्तो पुस्ता भयो भन्दाखेरि एक हिसाबले भन्दाखेरि किशोर वय समात्दा समात्दै मोबाइलको टच स्क्रिन र अरू कुरोहरू चाहिँ नि हेरेर चाहिँ नि किशोर वयदेखि आउँदै गरेका पुस्ताहरू हुन्, जसले चाहिँ नि आफूले आक्रोश पोख्ने ठाउँ एकातिर होस्, आफूले सुझाव दिने ठाउँ एकातिर होस्, त्यो सबै बन्द भयो। र सबैभन्दा अर्को महत्त्वपूर्ण पक्ष चाहिँ के हो त भन्दाखेरि यसको सञ्चार सम्पर्क पनि टुट्यो। किन सबै कुरोहरू सामाजिक सञ्जाल हुन् कि होइनन् भन्ने कुरोमा पनि फेरि अलिकति विभेद गर्न नसकेको हो कि जस्तो लाग्यो। जस्तो वाट्सएप जस्ता कुरोहरू सामाजिक सञ्जाल मात्रै नभइकन सञ्चारका माध्यमहरू पनि हुन् अहिले त होइन। सबै कुरो गर्दाखेरि त्यसले एउटा आक्रोश थपेको जस्तो लाग्छ। त्यसैले समग्रमा सुशासन, भ्रष्टाचारको अन्त्य र सेवा प्रवाहको चुस्तता, जनताले तिरेको करको सही सदुपयोग त्यो होस् भन्ने एउटा जुन युवावर्गको होस् अथवा चाहिँ नि जुनसुकै पुस्ताको पनि र आम नागरिकको जुन चाहना थियो त्यो चाहनालाई प्रस्फुटन गराउने काममा यो अहिलेको सामाजिक सञ्जाल प्रतिबन्धले थोरै घिउ आगोमा घिउ थप्ने काम त गर्यो, तर त्यो मात्रै कारक चाहिँ होइन जस्तो लाग्छ मलाई। किन वर्षौँदेखि गुम्सिएको जुन पीडा छ त्यो पीडा चाहिँ प्रस्फुटित भएको हो। अब त्यसमा धेरैजनाले ज्यान गुमाउनु पर्यो, शहादत प्राप्त गर्नुभयो, त्यो नहुनुपर्ने एकदमै दुःखदायी घटना भयो। कुनै पनि हालतमा हुनु हुँदैन थियो, तर दुःखदायी घटना भयो। र वास्तवमा मलाई अहिलेसम्म पनि त्यो जुन हिसाबको हिंसा भयो, जुन हिसाबमा चाहिँ आन्दोलनमा मारिनु भयो व्यक्तिहरू, त्योप्रति चाहिँ असाध्यै दुःख लाग्छ र म सबै मृतकहरूप्रति अहिले नै हार्दिक श्रद्धाञ्जली पनि प्रकट गर्दछु।
जस्तै यहाँले भन्नुभयो मुलुकमा देखिएको कुशासन, नागरिकको भावना बुझ्न नसकेको कारण यो अवस्था सिर्जना हुनमा राजनीतिक नेतृत्वको दोष त थियो नै, यसमा कर्मचारी तन्त्रको पनि कुनै न कुनै हिसाब थियो कि हामीले किन यसलाई समयमै सर्ट आउट गर्न सकेनौँ, भावना बुझ्न सकेनौँ?
यो दुवै पक्षको कमजोरी छ होइन। राजनीति र प्रशासन भनेका दुईटा एकअर्काका अभिन्न अङ्ग हुन्। मैले धेरै अगाडिदेखि भन्दै आएको, अहिले पनि भन्छु नै, र जहिले पनि मेरो एउटा कन्साइन्सले, मेरो चाहिँ आफ्नो धारणाले पनि के दिन्छ त भन्दाखेरि राजनीतिले नीति बनाउने हो, नीतिगत एउटा मार्गनिर्देशन दिने हो र त्यो नीतिलाई कार्यान्वयनमा बदल्ने, कार्यरूपमा बदल्ने र त्यसलाई चाहिँ कार्यक्रममा बदल्ने काम चाहिँ नि प्रशासन यन्त्रको र राज्यका अरू संयन्त्रहरूको हुन्छ। हो, त्यो दुइटैमा चाहिँ नि दुवै पक्ष चाहिँ चुकेकै हो। कतिपय नीतिगत मार्गदर्शनहरू सही भए भएनन् अथवा चाहिँ त्यसमा कमजोरी भए होलान् र त्यसलाई चाहिँ कसरी कार्यरूपमा लैजानुपर्छ भन्ने कुरो प्रशासन यन्त्रले पनि त्यो नगरेको पनि हो। र म मुख्य सचिव हुँदै गर्दाखेरि मैले एउटा कुरा के पनि भनेको थिएँ भन्दाखेरि हाम्रो ब्युरोक्रेसी अथवा चाहिँ हाम्रो जुन प्रशासन यन्त्र छ त्यो चाहिँ त्यति धेरै त्यसले रिजल्ट दिइरहेको छैन, नतिजा दिन सकिरहेको छैन। त्यसैले मेरो चाहना र मेरो प्राथमिकता चाहिँ यसलाई नतिजा दिने बनाउनुहुन्छ अथवा चाहिँ नन पर्फर्मिङ ब्युरोक्रेसीबाट पर्फर्मिङ ब्युरोक्रेसी बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहना थियो होइन। हो त्यही कुरो चाहिँ नि के हो त भन्दाखेरि राजनीतिको कुरो गर्दाखेरि राजनीति भनेको हामी कहाँ जहिले पनि अस्थिर भयो। एउटा पार्टीको सरकार हुँदाखेरि, बहुमतकै सरकार हुँदाखेरि पनि के भइदियो त भन्दाखेरि पार्टी पो त स्थायी हो त, तर सरकार त जहिले पनि अस्थिर अस्थिर अस्थिरै रहिरह्यो होइन। त्यसैले गर्दाखेरि त्यहाँनिर नीतिगत फेरबदल भइराख्ने अनि त्यसपछि नीतिगत निरन्तरता पनि नहुने, एक नीतिले अर्को नीतिलाई काट्ने, एउटै सरकारले ल्याएका एउटा मन्त्रालय अन्तर्गतको नीति एउटा कुरो भनेको छ, अर्कोतिर अर्को भनेको छ, जसलाई चाहिँ कार्यान्वयनमा उतार्नको लागि कर्मचारी तन्त्रले अलि राम्ररी हेर्नुपर्ने थियो त्यो पनि हेर्न नसकेका कारणले गर्दाखेरि दुवै पक्ष जो के अरे यसमा दोषी छन् भन्छु म चाहिँ। कुनै एउटा पक्षलाई मात्रै दोष लगाउने त पक्षमै छैन।
यहाँ नेपाल सरकारको मुख्य सचिव भएर पनि काम गर्नुभयो, तल्लो संरचनादेखि माथिसम्म पुग्नुभयो र हामी अहिले पनि के देख्छौँ भने जिल्ला प्रशासन कार्यालयमा जाँदा एउटा नेताले फोन गर्यो भने उसको नागरिकता बन्ने, तपाईँको यातायात कार्यालयमा जाँदा एउटा सेवाग्राही नेताले फोन गर्यो कर्मचारीले भयो भने काम बन्ने, भएन भने अन्डर टेबलको पैसा खुवाउनु पर्ने नागरिकमा, र मालपोत कार्यालयमा गयो भने त्यस्तै आम नागरिकहरूमा हाम्रा जो निजामती प्रशासनले दिने सर्भिस डेलिभरीमा चुकेको कारण पनि यो कुनै न कुनै हिसाबले यसको झिल्को हो जस्तो लाग्छ लाग्दैन यहाँ?
सही कुरो हो, सही कुरो, एकदम मजाले लाग्छ मलाई, हो नै होइन। म आफू सचिव हुँदाखेरि नै, मुख्य सचिव हुँदाखेरि त गएन, सचिव हुँदाखेरि आफ्नो सवारी चालक अनुमति पत्र नवीकरण गर्न म आफै गएँ। अलि नचिनिने गरिकन के अरे अफिसको ड्रेस लगाएर आउँदा त चिन्ने भए होइन। र मैले पनि जुन शास्ति भोग्नु पऱ्यो नि त्यो कुरोले गर्दाखेरि मैले तत्कालै गएर हाम्रो सम्बन्धित मन्त्रालयका साथीहरू, सम्बन्धित निकायका साथीहरूलाई चाहिँ ल यो त अति नै भयो भनेर भनेको थिएँ होइन। भनेपछि त्यो म एउटा नाम नागरिक भएर जसरी जाँदाखेरि जुन हिसाबको शास्ति, जुन हिसाबको चाहिँ एउटा झन्झट व्यवहार छु नि, त्यो कुरो त आम नागरिकले बेहोरिरहेको नि, त्यसैले त्यसमा सुधार गर्नु पर्थ्यो नै, सुधार हुन अझ पनि सकेको छैन। अर्को कुरो म अर्को पनि एउटा दृष्टान्त दिन्छु यहाँलाई। मेरो आफ्नै छोराले नागरिकता बनाउन खोजेको थियो अनि उसले के पनि भनेको थियो भन्दा बाबा मलाई त्यहाँ चाहिँ सिडिओ साहबलाई भनिदिनु पऱ्यो, म जान्छु भनेको थियो। मैले आम नागरिकले जसरी नागरिकता लिने हो तिमी पनि त्यसै गरी लिनुपर्छ, म भन्दिनँ तिमी जाऊ भनेर भने होइन। 3 दिन लाग्यो उसलाई पनि होइन, जबकि नागरिकता त हामी एकै दिनमा दिन्छौँ भनेर चाहिँ नि कथा न कथा भनेका छौँ नि, घोषणा त गरेका छौँ नि। भनेपछि त्यसका अनेकौँ झन्झटहरू छन्। हो त्यो कुरोहरूलाई निराकरण गर्नको लागि काममा चुस्तता ल्याउनु पर्ने हो। जहाँ कामको यो बिजनेस एज युजुअलबाट हुँदैन, यो बिजनेस प्रोसेसमा चाहिँ कुनै न कुनै हिसाबले परिवर्तन गर्नुपर्छ भन्ने कुरो चाहिँ नि लागेकै हो होइन, पहिलेदेखि त्यसमा लागेको थियो। र त्यसमा अहिले अब अहिलेको पुस्ताले पनि रुचाउने र अहिलेको पुस्तालाई पनि सहज हुने किसिमले चाहिँ नि यसमा क्रान्ति ल्याउन सक्ने भनेको चाहिँ सूचना प्रविधि हो। कतिपय कुरोहरू त्यहीँ जानु परेन नि, सबै चाहिँ थरी चाहिँ नि आरामले फारमहरू भरेर अब कुनै हिसाबमा बायोमेट्रिक दिनको लागि जानुपर्ने त्यति मात्रै गर्न सकेदेखि त हुन्थ्यो नि। हो त्यो कुरोहरू गर्नलाई पनि केही प्रयासहरू भएका हुन्, तर त्यसले मूर्त रूप अझसम्म पनि लिइसकेको छैन। केही निकायहरूमा चाहिँ त्यसको कार्यरूपमा आएको छ, तर पनि हाम्रो त्यही छ, फेरि कहिले सर्भर चलेन भन्यो, कहिले के भएन भन्यो। त्यसैले त्यसको गुणस्तरका कुरोहरू, त्यसमा सेवा प्रवाहमा त्यो जुन लगनशीलता चाहिन्छ, जुन प्रतिबद्धता चाहिन्छ, त्यसमा कुनै न कुनै हिसाबले कमी भएको कारणले नै हो सबैको प्रस्फुटन चाहिँ नि अहिले भएको जस्तो लाग्छ मलाई।
जस्तै यहाँले दुईवटा आफैले भएका दुईवटा दृष्टान्त दिनुभयो, एउटा जिल्ला प्रशासन कार्यालय, एउटा तपाईँको यातायात व्यवस्था कार्यालय।
हजुर,
अब बाहिर आम नागरिकले देख्दा नेपाल सरकारको मुख्य सचिव भएर काम गरिसकेको हिसाबले होइन, मुख्य सचिव भएर पनि काम गर्नुभयो, त्यो रिफर्मको लागि राजनीतिक नेतृत्व इच्छा शक्ति भएन अथवा तपाईँहरू पनि यो ब्युरोक्रेसी पनि राजनीतिक नेतृत्वकै तपाईँको ताबेदारी गरिरहने, उहाँहरूलाई तपाईँको सुशासनमा अथवा उहाँलाई करेक्सन गर्ने मोडमा नलैजिएको कारण पनि यो परिस्थिति सिर्जना भएको भन्ने आरोप पनि छ नि।
त्यतिखेर सचिव मात्रै थिएँ। यो कस्तो हो भन्दाखेरि दुईवटा कुरो हेर्नुपर्छ यसमा। एउटा कुरो के त भन्दाखेरि मैले अघि पनि भने राजनीतिले नीति बनाउने हो होइन, राजनीति होइन, त्यसलाई कार्यरूपमा बदल्नको लागि कार्यक्रममा जुन बदल्नुपर्छ नि, कोर्स अफ एक्सन हुन्छ नि, एक्सनमा बदल्नको लागि त कर्मचारी तन्त्रले नै गर्ने हो नि, ब्युरोक्रेसीले नै गर्ने हो। त्यसमा चाहिँ त्यो क्षमता भएन कि भन्ने पनि सोच्नुपर्ने हुन्छ। किन भन्दाखेरि निजामती प्रशासन स्थायी सरकार हो, तथापि अस्थिर छ जहिले पनि। हेरिराख्नु भएको छ नि, एउटा सरकार आउनासाथ ब्ल्याङ्केटै उठाएको जस्तो गरिकन एउटा निकायबाट अर्को निकायमा सराउने छन्, जसले गर्दाखेरि त्यहाँ नीतिगत कुरोहरूलाई बुझ्ने अनि त्यसलाई चाहिँ कार्यरूपमा लैजाने भन्ने कुरोको त्यो धैर्यता पनि रहँदैन, समय पनि रहँदैन, त्यो गरौँ भन्ने भावना पनि रहँदैन। किन भन्दाखेरि जुनसुकै बेला पनि एउटा त्रासमा रहन्छ, अर्को सरकार चलि आइहाल्छ कि अर्को सरकार आइसकेपछि फेरि मेरो कहाँ पुग्ने हो, यो बेकार किन म झन्झन बेहोरी राखौँ भन्ने कुरोहरू हुन्छ नि। त्यसले गर्दाखेरि पनि एउटा अस्थिरता त्यहाँ पनि छ, मानसिक रूपमा पनि अस्थिरता छ र भौतिक रूपमा पनि अस्थिरता छ। त्यो एउटा पाटो त्यो भयो। दोस्रो चाहिँ क्षमता विकासको लागि हामीले खासै धेरै काम गरिरहेको छैनौँ। अब नयाँ नयाँ प्रविधिहरू आयो, नयाँ नयाँ प्रविधिहरूलाई कसरी चलाउने, त्यसबाट चाहिँ कसरी सेवा दिने, कसरी चाहिँ सेवाग्राहीसँग कसरी जोडिने भन्ने कुरोमा अहिले पनि सबैलाई प्रशिक्षित गर्न सकिएको छैन जस्तो लाग्छ मलाई कर्मचारीहरू तन्त्रभित्रै। अब जब उसले आफैले जाने होइन, क्षमता नै त्यहाँनिर पुगिसकेका छैन भनेदेखि त स्वाभाविक रूपमा त्यहाँनिर प्रब्लम त आउने नै भयो नि, होइन। अहिले पनि त हेर्नुभयो भनेदेखि कतिपय बेला तपाईँ आफै चाहिँ नि सवारी चालक अनुमति पत्र नवीकरण गर्न जानुहोस् अथवा के भन्छ, आज काम हुँदैन, सर्भर डाउन छ भनेपछि यो क्षमताको पनि कमजोरी भयो कि भनेपछि यो सबै कुरोको सामञ्जस्यले यो अवस्था आइपुगेको हो।
जस्तै हामी यसको ब्याकग्राउन्डको विषयमा कसरी सिर्जना भयो भन्यौँ, यो आन्दोलनको कारण मानवीय क्षति भयो, यसको त कुनै मूल्य छैन, तर जुन प्रकारको भौतिक संरचनाहरूमा क्षति भएको छ, अगाडि पनि हामी सुरुवातमा भन्यौँ, सिंहदरबारदेखि संसदसम्म, सर्वोच्च अदालतदेखि राष्ट्रपति कार्यालयसम्म, विभिन्न मन्त्रालयहरू, त्यो अन्तर्गतका निकायहरू, प्रदेश सरकार, स्थानीय सरकारका भवनहरू भयो। यसले, यो क्षतिले, यो भौतिक क्षतिले नेपालको अर्थतन्त्रमा कस्तो प्रकारको धक्का दिन्छ, यसको प्रभाव असर के पर्ला?
यो त अब स्वाभाविक रूपमा पर्छ, कुनै पनि क्षतिले अर्थतन्त्रलाई त ठुलो प्रभाव त परिहाल्छ। अब अहिले सबै क्षतिको आकलन त भइसकेको छैन, कति भयो भन्ने कुरोको लागत अनुमान त्यसको जुन एस्टिमेट हुन्छ त्यो पनि भइसकेको छैन। किन कहाँनिर कति भौतिक संरचनाहरू ध्वस्त भए, कहाँनिर कति अर्का यो सवारी साधन लगायतका कुरोहरू ध्वस्त भए र कतिपय कागजातहरू कहाँ कहाँ कसरी पुगे भन्ने कुरोहरूको अहिलेसम्म पनि क्षतिको पूर्ण विवरण त आइसकेको छैन। र त्यो क्षतिको दुईवटा पाटो हुन्छ, एउटा सिधा मौद्रिक मूल्य होला हैन, त्यो मौद्रिक मूल्य एउटा कम्प्युटर 1 लाख रुपियाँमा किन्ने थियो, त्यो जल्यो 1 लाख रुपियाँ, तर त्योभित्र भएका अरू सबै डकुमेन्टहरू, त्योभित्र भएका सबै चाहिँ दस्तावेजहरू, त्योभित्र भएका चाहिँ सबै जुन मेमोरीहरू हुन्छन् त्यो सबै त गए नि हैन, त्यसको चाहिँ क्षति त झन् अपूर्णीय छ। भनेपछि दुई तिनवटा पक्षबाट हेर्नुपर्ने हुन्छ। एउटा आर्थिक क्षतिको कुरो भयो र त्यही कुरोलाई हामीले वर्षौँ लगाएर चाहिँ त्यहाँसम्म ल्याइपुरेका कुरोहरूलाई सँगेलेर फेरि त्यो रूपमा पुर्याउनलाई त लाग्ने अर्को जुन चाहिँ खर्च छ नि, खर्च होस् अथवा चाहिँ श्रम सिप सबै थरी चाहिँ नि हो, त्यो सबैको जोड्ने हो भनेदेखि त अपूर्णीय नै असाध्यै धेरै क्षति छ जस्तो लाग्छ। अब त्यो एकापार्टीको होला। तर अहिले तपाईँले जुन सोध्नु भएको छ भौतिक संरचनाहरूको जुन अवस्था छ, त्यो भौतिक संरचनाहरूको क्षति असाध्यै धेरै भएको छ भन्ने कुरोहरू आइरहेछ। अहिले पनि अब हिजो भर्खर पनि हेर्दै थिएँ, सिंहदरबारभित्र मात्रै कतिवटा गाडी जले, कतिवटा चाहिँ नि मोटरसाइकल जले र सरकारी आम रूपमा चाहिँ नि समग्र देशभरि चाहिँ नि कति सवारी साधनहरू जले भन्ने कुरोहरू त आयो। त्यसको अब एउटा संरचनाको मतलब त्यसको साङ्गोपाङ्गो एउटा विवरण त पछि आउला नै, तर अब भौतिक क्षतिको पुनर्निर्माण गर्नुपर्ने हो होइन। अब सवारी साधन भनेको भोलि कुनै हिसाबमा अहिले एउटा तत्काललाई केही कुरोहरूका काम चलाउ गरेर पछि बिस्तारै त्यो सक्षम हुँदै गएपछि सवारी साधनहरू आउला। तर जुन भौतिक संरचनाहरू हामीले वर्षौँ लगाएर हेर्नु त सिंहदरबार कहिले बनेको, 100 वर्षभन्दा अगाडिदेखिको सिंहदरबारदेखि लिएर यो सबै कुरोहरू चाहिँ नि को जुन भौतिक संरचनाहरूको क्षति भएको छ त्यसको पुनर्निर्माण चाहिँ नि एउटा गर्नलाई कठिन चाहिँ कठिन छ, असम्भव चाहिँ होइन, कठिन छ। मुख्य कुरो के हो त भन्दाखेरि अहिले माननीय अर्थमन्त्रीज्यूले नि भन्नुभएको छ, हामी यसको लागि हामी विदेशी कसैको पनि भर पर्दैनौँ, आफ्नै स्रोतबाट चाहिँ यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्नुभएको छ। त्यो चाहिँ म पनि एकदम सहमत हो। मैले पनि सुरुमै मलाई कसैले सोध्नु पनि भएको थियो, अब यसको लागि के तपाईँ त विदेश के अरे वैदेशिक सहयोग सहायता समन्वयमा शाखा नि बस्नु भएको थियो, अर्थ मन्त्रालयको विदेशी सहयोग आउँछ यस्तोको लागि भन्नुहुन्थ्यो। यस्तोको लागि विदेशीसँग हात पसार्ने नै होइन भनेको थिएँ मैले। किन चाइनाले बनाइदिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र थियो, त्यसमा संसद बसेको थियो, त्यो जलायौँ हामीले, त्यो भत्कायौँ, त्यो बिगाऱ्यौँ, अब हामीलाई फेरि बनाइदेऊ भनेर भन्न जान त हामीलाई त त्यो त सुहाएन नि।
संसद भवन
त्यसैले गर्दाखेरि बनेका कुरोहरू आफै भत्काउने अनि त्यसपछि आफै चाहिँ फेरि त्यसमा मलाई चाहिँ कसैले सहयोग गर भन्न चाहिँ मिल्दैन, त्यसैले यहाँबाट नै गर्ने हो। अर्थमन्त्रीज्यूले एउटा पहल लिनुभएको छ अहिलेका टुक्रे आयोजनाहरूबाट त्यो गर्ने होइन, त्यसबाट चाहिँ स्रोत जुटाउँछु भन्नुभएको छ। अब त्यो स्रोत त्यति जुट्छ जुट्दैन एउटा कुरोहरू हो। 1 खर्बको लक्ष्य राख्नु भएको छ जस्तो लाग्छ, 1 खर्ब प्लसको, त्यो 1 खर्ब जुट्छ जुट्दैन त्यो मलाई अहिले सबै थरी थाहा छैन, किन भित्रका टुक्री आयोजनाहरू कति छन् मलाई थाहा छैन। हुन त अघिल्लो सरकारले भन्दैखेरि हामीले 3 करोडभन्दा तलका आयोजनाहरू यहाँ राख्दैनौँ, यस्तो यस्तो कुरोहरू गरिरहेको थियो होइन। त्यसैले त्यस्ता कति छन् त्यो टुक्री आयोजनाहरू थाहा छैन, तर त्यो सबै गर्दा 1 खर्ब प्लस हुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन। तर मुख्य कुरो चाहिँ के हो त भन्दाखेरि भयो 1 खर्ब भयो, 1 खर्बै नहोला, 50 अर्बै होला, 5 अर्ब होला, 10 अर्ब होला, होइन 90 अर्ब होला, कति होला, त्यो सबै कुरोको साँच्चीकै त्यसलाई कार्यान्वयनमा चाहिँ कसरी लगिन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरोहरू हो। हिजोका दिनमा पनि केही कुरोहरू अगाडि आएका थिए नि होइन, तर के भयो त भन्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयनमा लानलाई हामी कुनै न कुनै हिसाबले हेलचाक्राइ गर्दै गयौँ होइन।
चुक्यौँ,
भूकम्प आयो, भूकम्पपछि चाहिँ हामी त अब त चेत्यौँ होला, एकदम तदारुकता साथ काम गर्छौँ, बिस्तारै बिस्तारै त्यो भूकम्पको पीडा केही दिन केही हप्तापछि बिर्सिँदै गयो। कोभिड आयो, अब त यसरी हुँदो रहेनछ भन्ने कुरो भयो, फेरि बिर्सिँदै गयो। अहिले कसैलाई कोभिड थियो भन्ने कुरोको सम्झना पनि छैन होला। अहिलेकै आन्दोलनको जुन क्षति भयो, आन्दोलनबाट अथवा आन्दोलनको कारणले अथवा चाहिँ अरू विविध कारणहरूले जुन क्षति भयो, त्यो क्षति पनि बिस्तारै मान्छेले चाहिँ बिर्सिँदै गइसक्ने अवस्था चाहिँ आउँछ। अब फेरि बिस्तारै दसैँ आउँदैछ, दसैँ तिहार आउँदैछ भनेको सबैको चाडबाडको मुड पनि हुने भयो होइन। यो सबै कारणले गर्दाखेरि हामी बिर्सिने हो कि भन्ने चाहिँ मलाई चाहिँ बेला बेलामा त्यो डर चाहिँ लाग्छ नै। तर अब मेरो बुझाइमा कसरी गर्नु पर्ला भन्ने कुरो भन्दाखेरि पहिलो कुरो त देशभित्र स्रोत जुटाउनका लागि कसरी काम गर्ने भन्ने कुरोमा एउटा पहिलो प्राथमिकता चाहिँ त्यो नै हुनुपर्छ। जहिले पनि के भनिन्छ भन्दाखेरि हामीलाई त सरकारको खर्च चल्ने भनेको त राजस्वबाट हो नि, मुख्य कुरो। राजस्व उठ्ने ठाउँ जहाँ थियो नि, बन्द के अरे उद्योग व्यवसाय, हाम्रो पर्यटन क्षेत्रदेखि लिएर यो सबै कुरोहरू यहाँनिर त्यहीमाथि आक्रमण भएको छ भनेपछि उनको मनोबल कसरी उकास्ने, नम्बर 1 मनोबलको कुरो हो।
त्यही माथि आक्रमण भयो।
नम्बर 2 त्यसमा सरकारले के भरथेक गर्न सक्छ त? किन सरकारले अलिकति मात्रै भरथेक गर्यो, अलिकति खर्च गर्यो भनेदेखि त्यहाँबाट त त्योभन्दा बढी राजस्व आउँछ नि होइन। हो, त्यो भरथेक कसरी गर्न सक्छ भन्ने कुरो त्यसो भनेपछि एउटा हुन त हामीले पहिला पनि यो आर्थिक पुनरुत्थान कार्यक्रम के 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 भनेर ल्यायौँ र त्यो आर्थिक पुनरुत्थान कार्यक्रमहरूको जुन छ नि, जुन इसेन्सबाट जुन सेन्सबाट ल्याइन्छ त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि राजनीति र प्रशासन यन्त्र र अरू सम्बद्ध संयन्त्रहरू त्यो चाहिँ साँच्चीकै लाग्नुपर्छ। दोस्रो कुरो त्यहाँनिर भयो। तेस्रो कुरो चाहिँ के हो त भन्दाखेरि अब त हामीले साँच्चीकै चेत्यौँ, अब चाहिँ हाम्रो खर्च कटौती चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ। अनावश्यक खर्च त कटौती गर्न अहिले पनि सकिन्छ, हिजो पनि सकिन्थ्यो, प्रशस्तै सकिन्छ होइन। त्यो खर्च कटौती गर्नमा चाहिँ हाम्रो ध्यान गएको छैन। तर समस्या चाहिँ कहाँ हो त भन्दाखेरि खर्च कटौती गर्नमा जुन चाहिँ नि फेरि काम गर्नेलाई ट्याक्कै चाहिने रकमहरू हुन्छन् त्यो चाहिँ कटौती हुने अनि अलिकति यो अन्यत्र खर्च गर्नुपर्ने खर्चहरू हुन्छन्, त्यस्ता चाहिँ नि जस्ता तस्तै रहने अवस्थाहरू पनि छ। त्यसैले एउटा मिहिन ढङ्गले कुन कुन ठाउँका कस्ता कस्ता खर्चहरू कटौती गरेर अनि त्यसपछि काम गर्न सकिन्छ भन्ने कुरो तेस्रो कुरो यो भयो।
जस्तै यसमै मैले अलिकति जोड्न खोजेँ, यहाँले पनि अगाडि भन्नुभयो हामी एउटा नाकाबन्दी भयो, हामी आर्थिक रूपमा एउटा सक बेह्रौँ, सँगसँगै भूकम्प गयो, एउटा सक भयो, त्यस पछाडि कोभिड पछाडि क्रमशः अर्थतन्त्र एउटा लयमा फर्किने अवस्थामा थियो, अब फेरि हामी अर्को सक बेर्नु पऱ्यौँ।
हो, आएको थियो।
भनिसकेपछि यो नयाँ संविधान बनेको एक दशकमै तपाईँको फेरि राजनीतिक हिसाबमा एउटा ठुलो उलटपुलट जस्तो देखिरह्यो। अब यसले चाहिँ नेपालको आर्थिक वृद्धि दरको हेर्दाखेरि लास्ट इयर चाहिँ 4.1 थियो जस्तो लाग्छ प्रक्षेपण गरिरहेको। अब यसले चाहिँ अर्थतन्त्रको कुन कुन अवयवमा यसले असर गर्छ? बाह्य सूचक हेर्दा त अहिले पनि राम्रो देखिन्छ, अर्थतन्त्रका बाह्य सूचक अस्ति मात्र राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको रिपोर्ट हेर्दाखेरि हामीसँग पर्याप्त तपाईँको विदेशी विनिमय सञ्चित छ, रेमिटेन्स आइरहेको छ। र अब यसको असरको प्रभाव र भोलिका दिनमा के असर पर्छ, यसमा सरकारले तयारी, अर्थ मन्त्रालयले अरू निकायले कसरी गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो त्यही मैले अघि भन्दै थिएँ नि। चौथो कुरो चाहिँ के हो त भन्दाखेरि अघि भन्दै गरेकोमा एउटा त खर्च घटाउने कुरो भयो, अर्को कुरो चाहिँ के हो भन्दाखेरि मुलुकभित्र आर्थिक क्रियाकलाप बढाउनको लागि चाहिँ केही कामहरू गर्नुपर्ने भयो। अब अगाडि पनि भन्थ्यौँ नि हामी, नत्र अहिले सबै थरी अघि तपाईँले भन्नुभएको सूचकहरू छन् नि, बाह्य सूचकदेखि लिएर सबै सूचक हेर्दा त राम्रै छन् नि होइन, तर पनि किन आर्थिक क्रियाकलाप बढिरहेको छैन त, किन त हाम्रो आर्थिक वृद्धि दर चाहिँ त्यति धेरै अपेक्षाकृत अवस्थामा बढिरहेको छैन त भन्दाखेरि कतै न कतै त समस्या छ नि त। अर्थतन्त्रका मूल्य मुख्य रूपमा चाहिँ नि चारवटा क्षेत्र हुन्छन्। एउटा वास्तविक क्षेत्र जसमा चाहिँ तपाईँले आर्थिक वृद्धि दर लगायतका कुरोहरू गर्नुभयो। अर्को भनेको सरकारी क्षेत्र। सरकारी क्षेत्र कमजोर हुँदाखेरि त्यसको असर धेरैतिर पर्छ। सरकारको पुँजीगत खर्च भएन, त्यसपछि त त्यसका लागि चाहिने अरू अवयवहरू जुन थियो नि त्यो पुँजी निर्माणका कामहरू भएनन्। त्यो पुँजी निर्माणलाई सहयोग गर्नलाई जुन निजी क्षेत्रले काम गर्थ्यो त्यो उनीहरूको पनि काम भएन अनि समग्रमा त अर्थतन्त्र चलायमान हुन सकेन होइन। अर्को मौद्रिक क्षेत्र हुन्छ जसले चाहिँ नि कति धेरै लगानीको वातावरण कति धेरै बनाउन सक्छ र लगानीको चाहिँ प्रतिफल कति सहज रूपमा आउन सक्छ भन्ने कुरोहरू दिन सक्छ, त्यो ठाउँमा पनि भएन। अहिले बाह्य क्षेत्र सबल छ, त्यो चाहिँ सही हो होइन, तर बाह्य क्षेत्र सबल विदेशी विनिमय सञ्चित चाहिँ हाम्रो 17 महिना 18 महिनालाई आयात धान्नलाई पुग्छ भने त्यसको अर्थ पनि भएन कि त्यसलाई तपाईँसँग पैसा धेरै छ, त्यो पैसा धेरै छ तपाईँले खुरुक्क घरमा थन्क्याएर राख्नु भनेदेखि त्यसको के मूल्य भयो र? भएन नि त। त्यसलाई त कतै न कतै लगानी गरेर त्यसबाट चाहिँ हो पर्याप्त छ, लगानी गर्न सक्नु पऱ्यो, लगानी गर्ने वातावरण चाहियो होइन।
हो त अहिले ब्याङ्कमा तपाईँको लिक्विडिटी पर्याप्त छ।
त्यो लगानी गर्ने वातावरण किन लगानी गर्ने? तपाईँलाई कतै लगानी गर्नु भनेदेखि तपाईँलाई त्यो उठ्छ भन्ने चाहिँ ग्यारेन्टी हुनु पऱ्यो नि, त्यो भने भएको छैन, किन बजारमा मागहरू बढाएको छैन होइन। भनेपछि यो सबै कारणले गर्दाखेरि के भयो भने आर्थिक क्रियाकलाप सुस्ताएको थियो। त्यो आर्थिक क्रियाकलाप सुस्ताएको कारणले गर्दाखेरि पनि ग्रोथ नबढेको, लगानी नबढेको। अब त्यसैले त्यसमा चाहिँ अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ। अब यहाँ अघि जुन सोध्नुभयो, यो चाहिँ नि सरकारले चाहिँ के गरिदिनु पर्यो त, ट्याक्कै कसरी अगाडि बढ्नु पर्ला, आर्थिक वृद्धि दर पनि भइरहेको छैन, अब यसमा कुन कुन अवयवमा चाहिँ असर पर्ला भन्ने कुरो अवयव त सबैतिर परिसक्यो। पहिला त सरकारको पुँजीगत खर्चमै अब यसले चाहिँ अप्ठ्यारो गर्ने भयो,
मैले हिजो तथ्याङ्क हेरिरहेको थिएँ, तपाईँको करिब 9% त कुल खर्च छ, उस पुँजीगत त 1.5-2% मात्र छ।
1.5-2%। त्यो अघिल्लो आर्थिक वर्षकै सम्बन्ध अघिल्लो आर्थिक वर्षमा जम्मा 62-63 कति प्रतिशत खर्च भयो त निकै कम भएको।
2 महिना बितिसक्यो, वर्षमा पनि अपेक्षित हो, निकै कम हो त्यो चाहिँ।
पुँजीगत खर्चमा यसै पनि विनियोजन कम छ, अब त्यसमा पनि झन् त्यसको पनि त्यसमा पनि कम भयो भनेपछि त हामीले पुँजी निर्माणमा कति काम गरेँ त गरेनौँ नि।
हो 18-20% विनियोजन, त्यही पनि निकै कम खर्च।
पुँजी निर्माण भयो भने न अनि त्यसले चाहिँ त्यसको मल्टिप्लायर इफेक्ट भनिन्छ हाम्रो, त्यो मल्टिप्लायर इफेक्ट चाहिँ पार्थ्यो, त्यो पारिदिन सकेको छैन होइन। त्यसैले असर त कहाँ पर्यो? सरकारी खर्चमै पर्ने भयो। किन अब पुँजी निर्माणको लागि जुन जुन ठाउँमा काम गर्छु भनेको थियो त्यो ठाउँमा काम नगरेर त्यसलाई स्रोतलाई एकातिर पुनर्निर्माणमा ल्याउनु पऱ्यो होइन। त्यसले पनि कुनै न कुनै हिसाबको पुँजी निर्माण त गर्यो, त्यसले कुनै न कुनै हिसाबले आर्थिक क्रियाकलाप बढाउनलाई त मद्दत पुग्यो, तर जुन ठाउँमा एउटा गर्छु भनेर लक्ष्य लिएर अगाडि बढेको थियो त्यो ठाउँ त रोकियो नि होइन। भनेपछि एउटा पाटो त्यहाँनिर असर पर्ने भइहाल्यो। दोस्रो पाटो भनेको हाम्रो उत्पादनको क्षेत्र भनेको औद्योगिक क्षेत्र हो। उद्योग व्यवसाय दुइटालाई एकै ठाउँमा जोड्ने हो भनेदेखि त्यहाँनिरको मनोबल अहिले कमजोर भएको छ र त्यसलाई चाहिँ उकास्नलाई सरकारले अन्त अर्थ मन्त्रालयले अलिकति वर्कआउट गरिरहेको जस्तो पनि लाग्छ, जसमा चाहिँ यो immediate business recovery plan अथवा केही भनेर अनि त्यसरी अब पुनरुत्थान गर्नको लागि केही सहुलियत हुनसक्छ, केही चाहिँ नि अब अरू सबै सहुलियत चाहिँ नि मौद्रिक गैर वित्तीय मात्रै हुन्छ भन्ने छैन, अरू सहुलियतहरू पनि हुनसक्छ। त्यो सहुलियतहरू दिएर त्यहाँनिर अगाडि बढ्नुपर्ने हुन्छ। दोस्रो चाहिँ त्यतापट्टि परेको छ। तेस्रो भनेको हाम्रो अलिकति भए पनि नभए पनि पर्यटन पनि हाम्रो हो। पर्यटन अहिले सिजन हो फेरि। अब अहिले पढ्दै थिएँ कता धमाधम चाहिँ नि बुकिङहरू क्यान्सल भइरहेछन्। क्याथे पेसिफिक जुन चाहिँ नि हङकङबाट सधैँ चाहिँ नि काठमाडौँ आउँथ्यो, डेली फ्लाइट थियो, त्यो पनि अहिले रोकिएको अवस्था छ।
उडानै रोक्यो,
त्यसले त विश्वभर फैलिँदाखेरि त कुनै न कुनै हिसाबले नेपालमा अशान्ति छ, अहिले चाहिँ जानु ठिक छैन भन्ने त पुगेको छैन। मुख्य मूल सिजनमै यो अवस्था भयो भनेदेखि त त्यसले त फेरि त्यहाँबाट आउने अवसर ऊ पनि गरेन। अब अहिले हिजो भर्खरै कता देखि पनि राखेका थिएँ, पढ्दै पनि थिएँ, कुनै कुनै मुलुकहरूले चाहिँ नि हाम्रोलाई भिजिट भिसा मात्रै होइन वर्किङ भिसा पनि दिन बन्द गरेर भन्ने कुरो पनि छ।
दुबईले रोक्यो भन्ने आइरहेको छ।
भनेपछि अब त्यो जुन लेबर फोर्स छ, जुन छ श्रम बजारमा जुन आउने जनशक्ति हुन्छ, त्यसलाई त कतै न कतै यहाँनिर एब्जर्ब गर्नुपर्ने हुन्छ, नत्र काम भएन भनेदेखि त फेरि कुनै न कुनै हिसाबले उसले चाहिँ के अरे समाजमा डिसअर्डर कायम गर्ने कुरोहरू हुन्छ होइन। त्यो पाटोमा पनि त्यहाँनिर पनि असर परेको छ। र चौथो पाटो भनेको चाहिँ नि समग्र नागरिकमा एउटा असुरक्षाको भावना पनि भयो। त्यसले गर्दाखेरि मैले यहाँ लगानी गरिहाल्ने नहाल्ने, मैले चाहिँ यहाँनिरबाट बसिराख्ने नराख्ने भन्ने कुरोको त्यो एउटा असुरक्षाको भाव पनि भएको छ।
त्यसै असुरक्षासँग जोड्दै गर्दाखेरि खास त सरकारी संरचना त ठिक छ, सेवा प्रवाहमा, भ्रष्टाचारमा यावत कारणबाट आक्रमण भयो। तर हामीले देख्यौँ हजारौँलाई रोजगारी सिर्जना गरेको भाटभटेनी, अर्बौँ रुपियाँ राजस्व तिरिरहेको आइएमई ग्रुपको तपाईँको चन्द्रगिरी हिल्स, त्यस्तै गरी गोल्छा ग्रुप लगायतका तपाईँको चौधरी ग्रुपले सञ्चालन गरिरहेका निजी उद्योग प्रतिष्ठानमा पनि आक्रमण भयो। यसले के सन्देश दिन खोजिरहेको, यसको भोलिका दिनमा राजस्वमा पर्ने असर, रोजगारी, हजारौँले रोजगारी गुमायो भन्ने पनि आइरहेको छ। अब यसलाई त्यो निजी क्षेत्रलाई कसरी समन्वय गर्ने र यो सोसाइटीलाई पनि हामीले बुझाउन नसकेको हो कि के जस्तो लाग्छ यहाँलाई चाहिँ?
किन आक्रमण भयो भन्ने कुरो म पनि अचम्म परेको छु होइन। उद्योग व्यवसायी, उद्योगी व्यवसायीमाथि र तिनका संरचनाहरूमाथि किन चाहिँ यो आक्रमण भयो भन्ने कुरोमा चाहिँ मैले पनि बुझ्न सकिरहेको छैन। किन भन्दाखेरि उनीहरूकै करबाट नै कुनै न राज्य चलिरहेछ, उनीहरूकै करबाट राज्यले जेन तेन कुनै न कुनै हिसाबले के सेवा प्रवाह त गरिरहेछ, जेन तेन कुनै प्रकारले पुँजी निर्माणका केही कामहरू त गरिरहेछ।
राज्य चलिरहेछ,
भनेपछि किन त्यहाँनिर आक्रमण भयो भन्ने कुरो थाहा भएन, अचम्म लागेको छ। त्यसमा चाहिँ केही मिसइन्फर्मेसन पनि भयो होला, कतै चाहिँ अरू कारणहरू पनि रह्यो होला। अब त्यो सबै कारणहरूको विश्लेषण गर्ने क्षमता चाहिँ मसँग छैन होइन। तर त्यसले समस्या चाहिँ कहाँनिर ल्यायो त भन्दाखेरि, जस्तो भाटभटेनीकै कुरो गर्ने भनेदेखि 5000 त लगभग चाहिँ नि प्रत्यक्ष रोजगारीमा थिए भनेर भन्नुभएको छ नि त्यहाँको सञ्चालकहरूले। 5000 थिए, अप्रत्यक्ष रूपमा पनि प्रशस्तै थिए जस्तो लाग्छ मलाई। किन त्यहाँनिर ढुवानी नै गर्नु पर्यो होइन, त्यहाँनिर घरमा बसेर बनाएका सामानहरू पनि त्यहाँनिर बेच्ने गरेको थियो होइन।
कृषि उत्पादन पनि
त्यो सबै थरी कृषिदेखि लिएर सबै थरी सिधै चाहिँ किसानको खेतबाट ल्याएर गर्ने पनि गरेको थियो होइन। त्यो सबै कुरोहरू त कतै न कतै त्यो आपूर्ति श्रृङ्खला त टुट्यो नि। त्यो टुटेपछि अप्रत्यक्ष रूपमा त्यता पनि समस्या परेको छ होइन। त्यसैले एउटा रोजगारीको कुरोहरू होला, आपूर्ति श्रृङ्खलाका कुरोहरू होलान्, यो सबै कुरोहरूमा चाहिँ समस्या पऱ्यो। किन त्यहाँनिर आक्रमण भयो चाहिँ म अब त्यसको विश्लेषण मैले गर्न सक्ने कुरो भएन, तर त्यसले समग्र निजी क्षेत्रलाई चाहिँ त्रसित चाहिँ बनायो। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। त्यो त्रसित बनाइसकेपछि के भयो त भन्दाखेरि अहिले पनि हामी के भन्छौँ, हाम्रै सरकारी दस्तावेजहरूमा के भनिन्छ त भन्दाखेरि 60% भन्दा बढी लगानी चाहिँ निजी क्षेत्रले गर्छ। समग्र लगानीको जति छ त्यसमा टोटल लगानीको 60% भन्दा बढी निजी क्षेत्रले गर्छ भन्छ होइन।
उनीहरूको सुरक्षा दिन नसक्नु राज्यको एउटा कमजोरी भयो।
त्यसैले निजी क्षेत्रले त्यहाँनिर गर्छ भनेपछि उनीहरू नै त्रसित भयो, उनीहरूले नै त्यो लगानी गरेर चाहिँ नि अरू थप पुँजी निर्माणका कामहरू, आर्थिक क्रियाकलापका कुरोहरूलाई अगाडि बढाएनन् भनेदेखि त अनि त्यसपछि कसरी अगाडि बढ्छ, बढ्दैन। त्यसैले राज्यको दायित्व भनेको त सुरक्षाको प्रत्याभूति दिने हो। राज्यको दायित्व भनेको सुरक्षाको प्रत्याभूति दिएर आश्वस्त तुल्याउने र उनीहरूलाई चाहिँ नि तिमीहरूको सम्पत्तिको कुनै किसिमले चाहिँ नि अप्ठ्यारो पर्यो भनेदेखि मैले चाहिँ त्यसको क्षतिपूर्ति चाहिँ दिन्छु भनेर भन्न सक्नुपर्ने हुन्छ नि त रेस्पोन्सिभ गभर्मेन्टले होइन। हो त्यो कुरोहरू चाहिँ हामी कहाँ सर्वथा अभाव छ। अब यसले अर्को असर पार्ने भनेको बिमा बजारलाई पनि असर पार्ने भयो। अहिले त बिमाको दाबी ह्वात्तै बढ्ने भयो। बिमा दाबीको कुरोहरू फेरि बिमा कम्पनीहरूको पनि के हुन्छ भन्दाखेरि कतै न कतै पुनर्बिमा त गरिया हुन्छ, भनेपछि पुनर्बिमा कम्पनीहरूलाई पनि कुनै न कुनै रूपमा चाप त पर्ने भयो। भनेपछि तिनले पनि लगानी अन्यत्र गरिरहेको थिए नि, हो त्यो लगानी गरेको पनि त्यता पनि अर्थतन्त्रलाई त क्षति पुग्ने पनि त्यहाँ पनि हुन त यतापट्टिको पुनर्निर्माणलाई कुनै न कुनै हिसाबले सहयोग त पुग्ला, तर उनीहरूले त्यसको मल्टिपल हुने गरिकन अन्यत्र पनि लगानी गरिरहेको थिए। किन बिमा कम्पनीहरूको सबै पैसा त आफूसँग मात्रै हुँदैन नि त, कतै न कतै लगानी गरिरहेको हुन्छ, त्यसले पुँजी निर्माणमै सहयोग गरिरहेको हुन्छ। भनेपछि त्यो कुरोहरूले गर्दाखेरि समग्रमा चाहिँ अर्थतन्त्रमा देख्ने प्रत्यक्ष क्षति, नदेख्ने अप्रत्यक्ष क्षति चाहिँ नि असाध्यै धेरै छ। अब यसको विश्लेषण, अध्ययन र तथ्याङ्कका कुरोहरूलाई राम्ररी मिहिन ढङ्गले नहेरिकन चाहिँ भन्न सकिएन।
त्यसको असर आज मात्र तपाईँको पुँजी बजार आन्दोलनपछि आज खोलेको पुँजी बजार 3 पटक घटिसकेपछि अहिले कारोबार रोकिरहेको अवस्था छ।
हो, अहिले चाहिँ कारोबार रोकेछ, अहिले नेगेटिभ सर्किट ब्रेक लागेको छैन।
अहिले हामीले कुरा गर्ने सन्दर्भमा भनेपछि यसको इम्प्याक्ट त पुँजी बजारमा पनि देखियो।
पर्छ पर्छ भनिहालेँ नि मैले, तपाईँले पुँजी बजारमा किन लगानी गर्नुहुन्छ, तपाईँ सेयर किनबेच किन गर्नुहुन्छ त भन्दाखेरि तपाईँ त्रसित हुनु के अरे तपाईँ आश्वस्त हुनुहुन्छ भने गर्नुहुन्छ। तर तपाईँ जब त्रसित हुनुहुन्छ, तपाईँ अहिले सेयर किन्दै किन्नु भने चाहिँ किन पुँजी बजारमा नेगेटिभ सर्किट ब्रेक लाग्दैन त, लाग्छ नि होइन। त्यसैले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो आश्वस्त तुलाउन चाहिँ सरकारले सबभन्दा पहिलो काम चाहिँ गर्नुपर्छ। आम नागरिक, निजी क्षेत्र र समग्र सेवा प्रवाहसँग सम्बद्ध जति पनि हुनुहुन्छ, जस्तो प्रहरी प्रशासनको कुरो गर्ने हो भनेदेखि कतिपय ठाउँमा युनिफर्मसम्म छैन, कतिपय ठाउँमा जुत्ता समेत नभएर चप्पल लगाएर काम गर्नु परेको छ भन्ने कुरोहरू आइरहेछ नि। त्यसले गर्दाखेरि त समग्रमा त सबैतिर असर पऱ्यो नि। अब त्यो कुरो चाहिँ महत्त्वपूर्ण कुरो हो।
यससँगै रोजगारीसँग जोडिरहेको कुरा, युवाहरू वैदेशिक रोजगारीको लागि धमाधम गइरहेकै थिए, स्वदेशमा रोजगारी नभएको कारण एउटा फ्रस्ट्रेसनको लेभल त्यसले पनि असर पुग्यो। र अब आगामी दिनमा अब यो परिस्थिति, यो क्रिटिकल सिचुएसनमा कमसेकम युवालाई आशा जगाइरहनको लागि स्वदेशमै रोजगारी सिर्जनाको सम्भावनाको लागि यो एक प्रकारको छोटो अवधिको 6 महिनाको सरकार होइन निर्वाचन गर्ने र एउटा जनप्रतिनिधिलाई हस्तान्तरण गर्ने भनिरहेको छ, यसले के काम गर्न सक्छ? यसलाई यहाँको फिडब्याक के छ? जस्तै पुनर्निर्माणको काम होला अथवा रोजगारी सिर्जना गर्न सक्ने सम्भावना के भन्ने के लाग्छ?
दुईटा कुरो भन्छु म यसमा चाहिँ। पहिलो कुरो त सरकारको म्यान्डेट भनेको चुनाव हो। फागुन 21 गते चुनाव गर्ने गरी भनेर यो सरकार गठन भएको छ होइन। अब त्यसको केही तयारी पनि सुरु भएको होला, निर्वाचन आयोगको पनि कता पढ्दै थिएँ। अब त्यो कुरो भन्नाले एउटा कुरो त त्यहाँनिर भयो, त्यो गर्नै पर्यो। त्यो गरुन्जेलको लागि वातावरण बनाउने काम पनि सरकारले गर्नु पर्यो। त्यहाँ वातावरण भनेको राजनीतिक दलहरूलाई फकाएर ल चुनावमा आइदियो अथवा थर्काएर चुनावमा आइदियो भनेर मात्र त भएन। त्यसको लागि त आम नागरिक पनि तयार हुनु पर्यो। आम नागरिक तयार हुनको लागि सुरक्षाको प्रत्याभूति, सुरक्षाको वातावरण पनि तयार गर्नु पर्यो र त्यहीँनिर चाहिँ नि निजी क्षेत्र पनि त्यही अनुसारै तयार हुनु पर्यो। भनेपछि पहिलो कुरो चाहिँ चुनावै महत्त्वपूर्ण कुरो हो। दोस्रो कुरो जतिसुकै जेसुकै गरे पनि चाहिने भनेको के हो भन्दाखेरि आर्थिक क्रियाकलापमा र आर्थिक गतिशीलता नै हो। हो त्यो आर्थिक गतिशीलता बढाउनको लागि सरकार र निजी क्षेत्र मजाले हातेमालो गरेर चाहिँ अगाडि बढ्नै पर्ने हुन्छ। सरकारले निजी क्षेत्रलाई कसरी सहयोग गर्न सक्छ, निजी क्षेत्रले त्यो सहयोगबाट चाहिँ कति धेरै लाभ लिएर कति धेरै चाहिँ आर्थिक क्रियाकलापमा आफू सहभागी हुन सक्छ भन्ने कुरो चाहिँ त्यहाँनिर हेर्नुपर्ने हुन्छ। दोस्रो कुरो त्यहाँनिर गर्न सकिन्छ भनेदेखि तेस्रो कुरो चाहिँ के हो त भन्दाखेरि यो सरकारले अर्को गर्ने भनेको पुनर्निर्माणको कामलाई चाहिँ नि प्राथमिकतामा चाहिँ राख्नुपर्छ।
त्यो भनेर फेरि महत्त्वपूर्ण आयोजनाहरू, महत्त्वपूर्ण कार्यहरूको बजेट कटौती गरेर चाहिँ होइन। जुन कुरोहरू अनावश्यक रूपमा आइराखेका थिए हामीसँग वर्षौँ वर्षौँदेखि, हामीले बिचमा केही सुरुवात पनि गरे हो, नगरे होइन, मध्यकालीन खर्च संरचनादेखि लिएर यावत टुलहरू ल्यायौँ। त्यो सबैले ल्याएपछि बिस्तारै बिस्तारै भनिहालेँ मैले अघि, यत्र यत्र ठुल्ठुलो सकहरू त बिर्सिँदै जान्छौँ भनेपछि त्यो एउटा कुनै पहल गरेको कुरोहरूलाई त पक्कै पनि बिर्सेर गइहालिन्छ होइन। त्यो पाटोहरूलाई पनि हेर्न सकियो भनेदेखि त्यसले अनावश्यक खर्च कटौती गर्ने, अनावश्यक चाहिँ नि यो अनावश्यक पूर्वाधार अथवा चाहिँ पूर्वाधार के त नभनौँ, अनावश्यक आयोजनाहरू जुन छन् त्यसलाई पनि कटौती गर्ने, टुक्रे आयोजनाहरूलाई कटौती गर्ने रुम चाहिँ बन्छ। र अर्को महत्त्वपूर्ण भनेको चाहिँ नि यो 6 महिनामा सरकारले असाध्यै धेरै गर्न सक्ने भनेको चाहिँ सेवा प्रवाहलाई चुस्त बनाउन सक्यो भनेदेखि चाहिँ नि अनि त्यो कुरोहरू चाहिँ बिस्तारै बिस्तारै नर्मलाइज हुँदै जान्छ होइन।
नागरिकमा आशा जगाउने।
नागरिकमा आशा जगाउनको लागि ल हिजो त त्यो थिएन, आज त जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि सजिलै काम भयो त, आज त यातायात व्यवस्था कार्यालयमा जाँदा सजिलै काम भयो, आज मालपोतमा जाँदा सजिलै काम भयो, एउटा पाटो भयो नि त। अनि त्यसैले आश्वस्त जग्गा बनाउन सक्यो भनेदेखि भोलि चुनावपछि बन्ने सरकारले पनि त्यसलाई त निरन्तरता दिने बाध्यै लाग्छ नि, बाध्यै हुन्छ नि होइन। त्यो आश्वस्त तुल्याउने काम चाहिँ नि र सेवा प्रवाहलाई चुस्त राख्ने काम गर्नुपर्छ। म चाहिँ नि एउटा पाटो के गर्छु त भन्दाखेरि अहिले पनि सेवा प्रवाहलाई चुस्त बनाउनको लागि अब हाम्रो परम्परागत कार्यशैली र परम्परागत प्रशासन यन्त्रले चल्दैन। त्यसैले सूचना प्रविधिमा आधारित जुन चाहिँ फेसलेस सर्भिसेसहरू हुन्छ त्यो फेसलेस सर्भिसेसमा गइयो भनेदेखि अघि यहाँले भन्नुभएको जस्तो अन्डर टेबल कुरोहरू पनि केही पनि आउँदैनन्, कतै पनि केही पनि आउँदैनन्। मलाई मसिनले त पैसा माग्दैन नि त, सूचना होइन सफ्टवेयरले त पैसा माग्दैन होला नि त, त्यो कुनै फर्म भरे बापत अथवा केही गरे बापत हो, केही पेड होला नि, त्यो अर्कै कुरो हो। त्यो तपाईँहरूकै पनि छ क्यारे कुन चाहिँ आर्टिकल पढ्नु पऱ्यो भनेदेखि पेड हो यो भनेर भन्नुहुन्छ होइन। भनेपछि यस्ता कुरोहरू छुट्टै कुरो हुन्, तर आम नागरिकले स्वतः पाउनुपर्ने जति पनि सुविधाहरू छन् त्यसलाई चाहिँ सूचना प्रविधिमा आधारित बनाउन सक्यो भने हुन्छ। केही त्यसका बेस तयार नभएका होइनन्, आधारशिलाहरू तयार भएको छन्। म एउटा सानो इक्जाम्पल पनि दिन्छु। मैले सञ्चार मन्त्रालयको सचिव हुँदाखेरि एउटा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली भनेर सुरुवात गरेको थिएँ। त्यो गर्दाखेरि मेरो एक टिक गर्दाखेरि अर्को मन्त्रालयमा सहजै चिठी जान्थ्यो, सहजै अरू जति पनि निर्णयहरू थियो त्यो जान्थ्यो र सँगसँगै त्यो के हो त भन्दा मेरो इन्टरनल म्यानेजमेन्ट पनि त्यत्तिकै चुस्त भएको थियो। र अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्ष जब यो सिस्टम लागू भयो त्यसले चाहिँ नि मेरो मन्त्रालयको यो कार्यालय सामानदेखि लिएर कार्यालयसँग सम्बन्धित खर्चहरूमा 40% कटौती पनि भएको थियो। भनेपछि त कुनै न कुनै तर त्यो गर्दाखेरि भइदिन्छ के त भन्दाखेरि हाम्रोमा फेरि नेगेटिभ मानसिकता छ, केही न केही त खर्च त हुन्छ त्यो बनाउनलाई, त्यसरी हो यो सिस्टम बनाउँदाखेरि चाहिँ यसरी खर्च भयो भन्ने कुरो आइदिन्छ। अनि त्यसले चाहिँ नि यसले चाहिँ नि प्रभाव पार्ने र 40% एक वर्ष बढ्यो भनेदेखि घट्यो भनेदेखि त 5 वर्षमा त त्यसले कति धेरै घटायो भन्नु त, कति धेरै चाहिँ बचत गर्यो, त्यो त अन्यत्र राम्रो काम गराउन सकिन्छ नि। त्यो कुरोहरू हामी सबैतिर गर्न सक्छौँ। त्यसैले सूचना प्रविधिलाई अगाडि राखेर सेवा प्रवाहलाई चुस्त बनाउने, सरकारी खर्च घटाउने, सेवा प्रवाहकै लागत घटाउने र पुनर्निर्माणमा चाहिँ अलिकति बढी फोकस गरेर जाने हो भनेदेखि लय समात्ने हो। अहिलेको 6 महिनामा लय समात्ने हो। अहिले 6 महिनामा सबै कुरो भइहाल्छ भनेर त्यो आशा पनि गर्नु हुँदैन। त्यो बढी भयो भनेदेखि उहाँहरूलाई झन् बढी प्रेसर हुन्छ, त्यसले काम पनि हुँदैन। त्यसैले गर्दाखेरि हामीले केही सुझावहरू दिने हो जसमा चाहिँ नि यसको कमसेकम आधारशिला तयार होस्, जसलाई अब बन्ने सरकारले पनि कुनै हिसाबले पनि नकार्न चाहिँ नसकोस्।
जस्तै यहाँले डिजिटलाइजमा जाने तर्फ जानुपर्छ भन्नुभयो, यो स्वाभाविक हिसाबले नागरिकले घरमै बसेर, जस्तै अहिले हामी राष्ट्रिय परिचय पत्र बनाउँदा घरबाटै फर्म भरेर जान्छौँ, एउटा सिस्टमको केही न केही सुरुवात चाहिँ भइरहेछ। तर अब यो अहिले महत्त्वपूर्ण कागजातहरू अधिकांश सरकारी कार्यालय सिंहदरबारदेखि लिएर स्थानीय तहसम्म जले, यसले चाहिँ यो स्तरोन्नतिको लागि यसको क्षति कति होला, यसले फेरि अर्को अब्सट्याकल सिर्जना गर्ने के लाग्छ यसमा चाहिँ?
अब मैले सुनेअनुसार चाहिँ अब भन्दै आउनु भएको छ साथीहरूले, सिंहदरबारभित्रै रहेको डाटा सेन्टर पनि सुरक्षित छ, हेटौँडामा भएको पनि सुरक्षित छ। भनेपछि जुन जुन डाटाहरू डिजिटाइज गरिएको थियो र जसले चाहिँ नि सिंहदरबारमा भएको GIDC भन्छ, गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर, त्यसको चाहिँ नि सेवा लिनुभएको थियो र जसले चाहिँ नि त्यसको ब्याकअप हेटौँडामा भएको डिजास्टर रिकभरी सेन्टरमा राख्नु भएको थियो, उहाँहरूको डेटा सबै सुरक्षित हुन्छ भएकै होला। अनि किन भन्दाखेरि त्यसले गर्दाखेरि कागज न जल्यो तर त्यो कागज त फेरि प्रिन्ट गर्न त सकियो नि होइन।
डेटा समस्या छ।
त्यसैले गर्दाखेरि त्यो पार्टहरू छ। तर जुन कुरो डिजिटाइज भएको थिएन, जुन कुरोहरूको चाहिँ डकुमेन्ट त्यसरी सुरक्षित छैन, त्यो हुँदाखेरि चाहिँ समस्या चाहिँ पर्छ। अब त्यो कतिपय हाम्रा पुराना फाइलहरू, पुराना चाहिँ निर्णयहरू, मिसिलहरू, सर्वोच्च अदालतको कुरा सबै कुरो चाहिँ डिजिटाइज नभइसकेका छ भनेदेखि त्यसले चाहिँ समस्या पर्छ।
यहाँले खर्च कटौतीको कुरा गर्नुभयो, यहाँ आफै मुख्य सचिव भएर काम गर्नुभयो। अहिले एउटा यो नागरिक सरकार भनौँ, यो आउँदा बित्तिकै अहिले नेपाल सरकारको मुख्य सचिवहरू ज्यू बसेर 10,000 करिब 20% कर्मचारी कटौती गर्ने, भत्ता नलिने। अब पहिला त भनेपछि तपाईँको कर्मचारीले काम गर्ने गरे बापत तलब, हाजिर गरे बापत तलब, केही काम गरे बापत भत्ता भन्ने यो प्रकारको निजामती क्षेत्रप्रति आम पिपुलले हेर्ने जुन दृष्टिकोण थियो, आखिर यहाँ अहिले भर्खर नयाँ एउटा सरकार आउँदा बित्तिकै, नयाँ सरकार आउँदा बित्तिकै 20,000 दरबन्दी कटौती, ओभर स्टाफिङ रहेछ, यो किन गरिरह्यो, यहाँहरूले किन घटाउन सक्नु भएको थिएन, यो के हो खास यो चाहिँ?
होइन, त्यो चाहिँ मैले यो भत्ता नलिने भन्ने के को भत्ता नलिने भन्ने चाहिँ बुझेको छैन होइन, मैले त्यो डिटेलमा पढाए पनि छैन निर्णयहरू। कार्यालय समयमा भएका कुनै पनि कामको कहिले पनि कार्यालय समयमै भ्याउने कुनै पनि कामको कहिले पनि भत्ता लिने भन्ने व्यवस्था हिजो पनि थिएन होइन, त्यो लिनै पाइँदैन थियो।
त्यसका नाममा बिहान बेलुकी बसे होला,
अब बिहान बेलुका बसिन्थ्यो होला होइन, त्यसले गर्दा हुँदैन। बिहान बेलुका बस्दाखेरि पनि कुनै न कुनै एउटा काम त गर्नु पऱ्यो नि, काम त देखाउनु पर्ने। बिहान बेलुका बस्दैमा अतिरिक्त समय काम गरेको आजकल भत्ता पनि छैन, त्यो पनि छैन। त्यसैले गर्दाखेरि त्यो कुरोहरू चाहिँ के के कुरोको रहेछ भन्ने कुरो चाहिँ थाहा छैन। हो, सरकारी कर्मचारीहरू कतिपय सार्वजनिक संस्थानदेखि लिएर यो सबै कुरोको सञ्चालक समितिमा प्रतिनिधित्व गर्नुहुन्छ अथवा पदपूर्ति समितिमा गर्नुहुन्छ भनेदेखि उहाँले त्यहाँनिर भत्ता नलिने भन्नुभएको भनेदेखि त्यो फाइन होइन। तर कार्यालय समयमै काम गर्दाखेरिको भत्ता भनेको चाहिँ मलाई लिएको त्यति धेरै जानकारी छैन होइन, कसै कसैले अब कुनै हिसाबले लिनुभयो कि I don't know. अब दोस्रो कुरो चाहिँ दरबन्दी कटौतीको कुरो। दरबन्दी कटौतीको लागि धेरै प्रयासहरू नभएका होइनन्। म आफू सचिव हुँदाखेरि प्रधानमन्त्री कार्यालयको सचिव थिएँ म, र 2080 सालमा आएको बजेट होइन, 80-81 को बजेटभन्दा बजेटमा हेर्नुभयो भनेदेखि एउटा अनुसूचीमा लेखिएको छ यो 22वटा संस्थालाई चाहिँ कुनै न कुनै हिसाबमा गाभ्ने अथवा चाहिँ नि खारेज गर्ने अथवा के गर्ने भन्ने कुरोहरू छ नि त्यो त्यहाँनिर होइन। त्यो चाहिँ मेरो नेतृत्वमा बनेको एउटा सानो कार्यदल थियो, 4-5 जना साथीहरू थियौँ र त्यहाँबाट दिएको सुझावको आधारमा त्यसलाई चाहिँ हुबहु त्यहाँ राख्यो। तर त्यसको पनि के भयो त भन्दाखेरि कार्यान्वयनमा जाने बेलामा त असाध्यै धेरै विरोध भयो होइन।
खारेज त भयो।
अब सबैको लबिङ हुन्छ नि, फेरि मेरो चाहिँ जागिर नगइदियो हुन्थ्यो के भने हो। त्यो कुरो चाहिँ मैले यसपालि पनि के भनेको छु भन्दाखेरि हो, कटौती गर्ने निर्णय गर्न त सजिलो भयो, त्यसलाई कार्यान्वयनमा लैजान चाहिँ कति सहज हुन्छ भन्ने कुरो चाहिँ त्यो हुन्छ। अब त्यो कुरोलाई चाहिँ नि साथीहरूले मेहनत गर्नुभयो भनेदेखि अघि मैले भने नि ब्युरोक्रेसीको पुरानो कार्यशैली जुन छ जसमा चाहिँ निर्णय गर्ने कार्यान्वयन नगर्ने, त्यो कुरोबाट यसपालि पार पाउन सकियो भनेदेखि चाहिँ साँच्चीकै यसले प्रभाव पार्छ। अब हिजोका दिनमा किन गर्न सकिएन भन्दाखेरि हिजोका दिनमा गर्न नसकिनेका कुरोहरू भनिहालेँ मैले अघि नै, राजनीतिकका फेर समात्ने पनि एकातिर भयो, आफ्नो स्वार्थ समूहले खेल्ने ठाउँ पनि भयो, लबिङ गर्ने ठाउँहरू पनि भयो। यो सबै थरीले भयो भने एउटा निर्णयलाई पूर्ण रूपमा कार्यान्वयन जाँदै दसौँतिरबाट दबाब आएर पनि गर्न सकिएन होला। तथापि एक दुईवटा कार्यालयहरू त्यतिखेर पनि गाभ्ने खारेज हुने कामहरू भएकै हो र मैले त्यतिखेर जुन सुझावहरू दिएँ त्यतिकै चाहिँ नि त्यो कतै यसो सपनामा देखेर गरे चाहिँ होइन, साँच्चीकै मेहनत गरेर साँच्चीकै विश्लेषण गरेर कसको कुन कुन संस्थाको के के कामहरू छ त्यसले चाहिँ त्यो कामहरूलाई चाहिँ कसरी यसरी सहज बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ गरे हो भनेपछि। अनि रामेश्वर सरको आफ्नै, रामेश्वर सर अहिले भन्ने मन्त्रीजी हुनुहुन्छ, रामेश्वर सरकै आफ्नै प्रतिवेदनले पनि त्यो कुरोहरूलाई पनि त्यही नै समेटेछ।
उच्चस्तरीय के अरे आर्थिक सुधार आयोगको प्रतिवेदन पनि आएको थियो,
त्यसपछि पहिला पनि सार्वजनिक खर्च प्रणाली अवलोकन आयोगले पनि गरेकै थियो होइन, भनेपछि पनि थियो त्यो उसको हाम्रो के अरे डाक्टर दिलराज खनालको पनि थियो।
काशीराज दाहालको संयोजकत्वको कार्यले पनि गरेको थियो।
भनेपछि किन यो चाहिँ नि आवश्यक छैन भन्ने कुरोको यी सबै रिपोर्टहरूमा त जस्टिफिकेसन त छ नि भनेपछि, तर त्यो जस्टिफिकेसनलाई भन्दा पनि कुनै एउटा स्वार्थ राखेर कुनै एउटा लबिङलाई ध्यानमा राखेर चाहिँ यसलाई कार्यान्वयन गरिएन। नत्र हिजो पनि त थियो होइन, नभएको त होइन नि। आज एकैचोटि 10,000 कर्मचारी कटौती गर्ने अथवा के भन्छ त्यो सबै थरी गर्न सकेको भएदेखि 10,000 होइन 20,000 खारेज हुन्थ्यो होला नि त कटौती खान। भनेपछि यी सबै पाटोहरू चाहिँ छन्। अब चाहिँ नि इच्छा शक्ति भयो भने गर्न सकिन्छ।
भनेपछि अहिले जुन करिब तपाईँको यो जुन 20% कटौती गर्ने भनेर भनिरहेछ, यो भनेपछि उपयुक्त छ, यसलाई कार्यान्वयनमा लाँदाखेरि राज्यलाई कम भार पनि पर्छ भन्ने नै हो यो सोच।
म चाहिँ नि दुईवटा कुरोलाई दुईवटा पक्षबाट हेर्छु। यसमा फ्ल्याट 20% भनेर भनिएको भनेदेखि त्यो गलत हो। जहाँ सेवाग्राहीको छाप छ, जस्तो तपाईँ जिल्ला प्रशासन कार्यालय जानुहुन्छ नि, सूचना प्रविधिको पूर्ण रूपमा कार्यान्वयन भएर अगाडि बढाउन नसकुन्जेल त्यो सेवाग्राहीको जुन चाप छ त्यो चाप थेग्न सक्ने कर्मचारी त चाहियो नि। भनेपछि त्यहाँको पनि 20% काटियो भनेदेखि त त्यही पनि अघि भनेको जस्तो झन् सेवा पाइँदैन नि त होइन। भनेपछि कार्य बोझ र उनले साँच्चैकै गर्नुपर्ने काम र त्यसलाई चाहिँ कुनै अर्को प्रविधिले चाहिँ नि त्यसलाई उ गर्न सकिन्छ, रिप्लेस गर्न सकिन्छ, विस्थापित गर्न सकिन्छ भनेदेखि त्यो पाटो एउटा पाटो भयो। दोस्रो, कतिपय ठाउँमा अनावश्यक दरबन्दी छन् भन्ने कुरो म आफै पनि महसुस गर्छु। म आफै मुख्य सचिव भएको बेलामा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको 68वटा दरबन्दी त मेरै पालामा पनि काटिएकै हो नि।
एउटा निकायमा 68 कर्मचारी काटिने भने दरबन्दी काटिने ठुलै काटिएको थियो नि त, भनेपछि काटेको। तर कार्यबोझ र अनि त्यसपछि त्यसलाई प्रविधिले रिप्लेस गर्न सक्ने अवस्था छ भनेदेखि त्यो अनुसार चाहिँ मजाले हो। फ्ल्याटली 20% भन्ने त्यो गलत हुन्छ।
जस्तै अलिकति अब यो हामी नेपालमा स्रोतको चाहिँ अभाव भइरहेको, हाम्रो रेभेन्यू अपेक्षित रूपमा वृद्धि हुन पनि सकिरहेको छैन। अब यो अहिलेको घटनाले हाम्रो मुलुक ग्रे लिस्टमा पनि परिरहेको छ, जननिर्वाचित सरकार हुँदा पनि, र अहिलेको जुन घटनाक्रमले अगाडि पनि भन्नुभयो केही निकायहरूले भिसा स्थगित गर्नेदेखि लिएर यो अन्तर्राष्ट्रिय समुदायले वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ लगायतका डेभलपमेन्ट पार्टनरहरूले हेर्ने दृष्टिकोण के होला र यसमा सहयोगको अपेक्षा पनि हामी कति गर्न सकिन्छ, यसको असर के पर्छ यसमा चाहिँ?
होइन, एउटा कुरो के हो भन्दाखेरि आर्थिक पुनरुत्थानको लागि यी संस्थाहरू जहिले पनि सहयोग गर्न इच्छुक नै रहन्छन्। तर के त भन्दाखेरि म तिमीलाई सहयोग दिँदै जान्छु, तिमी बनाऊ, त्यसपछि भत्काऊ, फेरि म सहयोग गर्छु चाहिँ नहोला, होइन, त्यो चाहिँ पक्कै पनि हुँदैन। तर जुन हिसाबको प्रभाव परेको छ अहिले भौतिक र अरू जति पनि क्षतिहरू भएको छ, प्रत्यक्ष र अप्रत्यक्ष दुइटै क्षतिका कारणले त्यसमा चाहिँ म सहयोग गर्छु। त्यो क्षतिमा बाट भएको आर्थिक दुरावस्था अथवा चाहिँ आर्थिक अर्थतन्त्रमा जुन अवस्था के अरे असर परेको छ त्यो असरलाई न्यून गर्न चाहिँ म तिमीहरूलाई सहयोग गर्छु भनेर नआउने त हुँदैनन्, आउँछन् होइन, किन उनीहरूको पनि त्यहाँनिर केही न केही हुन्छ। आखिर त ऋण नै हो हामीले लिने, हामीले विश्व ब्याङ्क अथवा एसियाली विकास ब्याङ्क अथवा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषबाट हामी सामान्यतया आजकल अनुदान लिँदैनौँ, ऋण नै हो। जब ऋण लिन्छौँ भनेदेखि त्यहाँनिर ऋण लिने बेलामा त्यहाँनिर सचेत पनि हुनुपर्नेछ, यसले साँच्चीकै चाहिँ हाम्रो आर्थिक पुनरुत्थानमा अथवा चाहिँ हाम्रो पुँजी निर्माणमा यसले सहयोग गर्छ कि गर्दैन। पुँजी निर्माण भन्नासाथ फेरि हामी के बुझ्दो रहेछौँ त भन्दाखेरि आम रूपमा यो भौतिक पूर्वाधारलाई मात्रै पुँजी निर्माण भनेर हुन्छ, सामाजिक पुँजी निर्माण पनि हुन्छ नि। शिक्षामा गरिएको खर्च त सामाजिक पुँजी निर्माण गरियो नि, स्वास्थ्यमा गरिएको त सामाजिक पुँजी निर्माण गरियो नि। भनेपछि यी यावत कुरोहरू र अब हामी त अझ जलवायु परिवर्तनबाट चाहिँ पीडित मुलुक पनि हौँ होइन, भनेपछि यी सबै कुरोहरूमा नि गरिन्छ नि त। भनेपछि त्यो कुरोहरू चाहिँ पुँजी निर्माणको कामहरूमा चाहिँ उनीहरू नआउने भन्ने कुरो चाहिँ हुँदैन। तर अब हामीले कसरी त्यसमा चाहिँ उनीहरूलाई अनुरोध गर्छौँ र हामी चाहिँ त्यसमा कति इफिसियन्टली चाहिँ काम गर्न सक्छौँ भन्ने कुरो चाहिँ महत्त्व राख्छ यसले। अब बाहिरी अब ग्रे लिस्टको पनि अघि कुरा गर्नुभयो, कालो सूचीमा पर्नुभन्दा अगाडिको एउटा कसस लिस्टमा हामी छौँ होइन। हामीले गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि अगाडि पनि हामी एकचोटि थियौँ, त्यतिखेर हामीले के गऱ्यौँ त भन्दाखेरि कानुनहरू हामीसँग अपर्याप्त थिए, त्यसैले कानुनहरू तयार गरियो, बनाइयो। मैले अघि पनि भने नि हामी बनाउँछौँ तर त्यसलाई कार्यान्वयन गरेनौँ भनेदेखि त समस्या भयो। त्यो कानुनको कार्यान्वयन चाहिँ पूर्ण रूपमा भएन। जति पनि संदिग्ध या सम्पत्तिका दुरुपयोगका अथवा चाहिँ सम्पत्ति निवारणका जति पनि शुद्धिकरणका जुन पनि कुरोहरू छन्, सम्पत्ति शुद्धिकरणका, त्यो कुरोहरूमा चाहिँ नि पर्याप्त अनुसन्धान पनि भएन, पर्याप्त चाहिँ त्यसमा अभियोजन पनि भएन भन्ने जुन आरोप थियो नि त, हो त्यो आरोपलाई पूर्ति गर्न त के अरे आरोपलाई होइन भनेर प्रमाणित गर्नुपर्ने चुनौती त छ हामीसँग। त्यसैले त्यस्ता ठुल्ठुला केसेसहरू जुन छन् त्यो केसेसहरूलाई किनारा पनि लगाउनु पर्ने छ। कार्यान्वयनलाई चाहिँ मुख्य कुरो चाहिँ नि कानुनको कार्यान्वयन चाहिँ नि सही ढङ्गले गरियो र अहिले भएका नीतिहरूका कानुनहरू नीतिगत कुरोहरू जति पनि छन् त्यसको चाहिँ कार्यान्वयन गरियो भनेदेखि हामी बिस्तारै अगाडि चाहिँ बढ्छौँ। अब हामी फेरि एकदमै के भनिदिन्छौँ त भन्दाखेरि हुन त त्यो जनतालाई आश्वस्त पार्न पनि खोजिया होला, एक वर्षको म्याद हो, एक वर्षभन्दा अगावै हामी चाहिँ ग्रे लिस्टबाट बाहिर निक्लिन्छौँ भनेर जिम्मेवार व्यक्तिहरूले बाहिर बोलिदिँदै हिँड्नुभयो। त्यो कुरो त गरेर देखायो भयो नि त होइन, बोलेर मात्रै त त्यो अभियोजनका कुरोहरू हुँदैनन् होला, बोलेर मात्रै त अनुसन्धान त हुँदैन। त्यसैले त्यो कुरोहरूमा चाहिँ अलिकति सबैले संयमित भएर खास चाहिँ हाम्रो कमजोरी कहाँनिर त्यो कुरोहरूमा चाहिँ अगाडि जानुपर्ने हुन्छ। अब ग्रे लिस्टमा परेको एउटा कारण, एउटा असर चाहिँ के हुन्थ्यो त भन्दाखेरि अन्तर्राष्ट्रिय लगानीकर्ता चाहिँ कुनै न कुनै हिसाबमा हिचकिएका चाहेका चाहिँ हुन्, हच्केका चाहिँ थिए। त्यसलाई आशा जगाउने काम केले गर्यो त भन्दाखेरि हाम्रो कन्ट्री रेटिङले गर्यो। पहिलोचोटि गरेको कन्ट्री रेटिङ त्यसमा पनि अपेक्षाकृत राम्रै आयो, त्यति धेरै नराम्रो भन्न मिलेन होइन। पहिलोचोटि गरेको साह्रै खस्केरै आउँछ कि जस्तो थियो, त्यो पनि भएन। त्यसपछि त्यसले एउटा पूर्ति गर्ने कुरोहरू त आएको थियो। तर अब अहिलेको कारणले चाहिँ के बताउँदैन भने लगानी गरेर के गर्ने र, भोलि त यस्तै भयो भनेदेखि त अब के गर्ने हो, त्यो कुरोको आश्वस्त पार्न सक्यो भनेदेखि चाहिँ नि हामी विदेशी सहयोग पनि हाम्रो आर्थिक पुनरुत्थानको काममा होलान् अथवा पुँजी निर्माणका अन्यत्रको काममा त्यहाँनिर ल्याउन सक्छौँ र ग्रे लिस्टमा ल्याउनुबाट माथि उभार आउनको लागि चाहिँ केही गरेर देखाउनु पर्ने चाहिँ हुन्छ।
जस्तै 2026मा मुलुक स्तरोन्नति पनि हुँदैछ, अब डेभलपमेन्ट पार्टनरले हामीलाई दिने अनुदानहरू घटाउँदै लैरहेको छ, हामी लोनमा गइरहेका छौँ, वर्ल्ड ब्याङ्कले पनि लोनको ब्याज दर पनि बढायो। अब यसको अब हामीसँग पुँजीगत खर्च पनि वैदेशिक सहायताबाट लिनुपर्ने अवस्था छ डेभलपमेन्ट प्रोजेक्टहरूको लागि। यसको असर कति पर्ला? हामी जस्तै सार्वजनिक ऋणको पनि बाहिर राजनीतिक नेतृत्वले भन्ने आकार धेरै ठुलो भयो होइन, हामी 26-27 खरब पुग्यौँ भनेर भनिरहेछ। यो हाम्रो क्षमता क्यापेसिटी कति हो सार्वजनिक ऋण लिनको लागि? यसमा अलिकति के बताइनु न।
त्यो चाहिँ कस्तो हो भन्दाखेरि हामीसँग फिस्कल स्पेस भन्ने हुन्छ होइन, वित्तीय आधार, त्यो चाहिँ कति धेरै छ भन्ने कुरोले महत्त्व राख्दछ। अहिले हाम्रो कुल गार्हस्थ्य उत्पादनको लगभग 44-45% छ जस्तो लाग्छ ऋण आन्तरिक र बाह्य गरेर। चाहिँ अब साँच्चीकै त्यो ऋण लिएर हामीले त्यसबाट फेरि कमाउने हुन्छ नि, त्यसरी लगानी गर्न सक्छ, रिटर्न दिने ठाउँमा चाहिँ गर्न सकियो भनेदेखि त्यो चाहिँ नि ठुलो होइन, होइन, त्यो होइन।
रिटर्न दिने प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट त्यस्तो त देखिया छैन नि त खास।
त्यसैले किन भन्दाखेरि अरू मुलुकहरूको हेर्नुभयो भनेदेखि हेर्नु न, अमेरिकाको कति छ अहिले पनि होइन, जापानकै कति छ, यो सबै थरी छ। तर हाम्रो चाहिँ के हो त भन,
तर यसमा थोरै बिचमा रोकेँ, हामीले लगानी गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, यिनले त लोनको ब्याज तिर्न सक्ने अवस्था पनि छैन।
हो त्यो म आउँदैछु त्यहाँनिर, हो म त्यही नै आउँदैछु कि। अनि त्यसैले के भयो त भन्दाखेरि उनीहरूको किन त्यो बढी भए पनि आत्तिएका छैनन्, किन मतलब छैन त भन्दाखेरि किन उनीहरू कमाउँछन् तिर्छन्। हामी चाहिँ नि ऋण लिँदै गर्दाखेरि तिर्न सक्छु कि सक्दैन, यहाँबाट मैले रिटर्न लिएर तिर्ने हो नि त। तपाईँले ब्याङ्कमा बाट ऋण लिनुभयो र कतै लगानी गर्नुभयो, लगानी गरेर म त्यो प्रतिफल प्राप्त गर्छु अनि म ब्याङ्कको ऋण चाहिँ सहजै तिर्न सक्छु, म आफू पनि नाफा कमाउन सक्छु, त्यो हो नि त लिने होइन। अब भनेपछि यहाँ चाहिँ के भयो त भन्दाखेरि हामीले ऋण लिएर अब म चाहिँ यो ऋण चाहिँ नि यसैबाट तिर्न सक्छु भन्ने कुरो त हामीले गर्न सकिरहेको छैनौँ। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्नै सकेको छैन होइन, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको कुरो गर्ने हो भनेदेखि उसको पनि त्यही हालत छ। पोखराले त अलिअलि डोमेस्टिक उ गर्छ, भैरवाको त्यो पनि यतापट्टिबाट छ होइन। यी सबै कुरोले गर्दाखेरि के भन्दा हामीले त्यो बनिसकेका संरचनाहरूलाई कसरी चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरोको प्याकेज पनि बनाउन सकेनौँ होइन। नत्र पोखरामा टुरिस्टको फ्लो त मजाले हुनुपर्ने हो नि। भैरवामा हामी भन्दै आयौँ नि त, हामीले बुद्ध जन्मेको देशदेखि लिएर होइन, Buddha was born in Nepal भनेर नेपाली नोटमै लेखियो, सबै थरी गरियो। तर त्यो हुँदाखेरि त बुद्धिस्टहरूलाई त मजाले ओह्र्याउन सकिन्थ्यो नि, सिधा आउन सकिन्थ्यो। तर पनि किन गर्न सकेनौँ त भन्दाखेरि हो त्यो सञ्चालन गर्ने एउटा धैर्यता अथवा त्यो सञ्चालन गर्ने एउटा प्रतिबद्धता, दृढता हुन्छ नि, त्यो चाहिँ कमी देखियो नै। त्यो कमी राजनीतिक रूपमा पनि छ, त्यो कमी जसले सञ्चालन गर्ने हो त्यसमा पनि छ। त्यसैले के भने हामीलाई यस्ता कुरोहरूलाई निर्माण गर्न पाएदेखि पुग्यो, निर्माण भयो, हामीसँग पनि तीन तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल छ, फाइन। अब भयो के त भन्दाखेरि के पनि छैन हो। त्यसैले जति पनि पुँजी निर्माणका कुरोहरू गरिन्छ त्यसबाट प्रतिफल लिन सक्ने गरिकन सञ्चालनको पनि सँगसँगै सोचेर अब मेरो चाहिँ नि यो 2000 अहिले कुनै प्रोजेक्ट बनाइयो, त्यो प्रोजेक्ट बनाइसकेपछि 2030मा सकिन्छ, 2030मा चाहिँ 2040सम्म म यसरी चलाउँछु भन्ने कुरोको सोचका साथ बनाउन सक्यो भनेदेखि चाहिँ हो। अहिलेसम्म धेरै कुरोमा त्यस्तो नभएर बिग्रिँदै गयो। अब चाहिँ नि यो कुरोहरूमा अगाडि बढ्नको लागि एउटा आधार त तयार गर्न सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
अब अलिकति यहाँ लामो समय ब्युरोक्रेसीमा काम गरिरहेको हिसाबले अहिले राजनीतिक नेतृत्व दलका घर घरमा पैसाका मुठा मुठा देखे, यो जुन पैसा देखियो यो कुनै न कुनै हिसाबले यो कर्मचारी तन्त्रहरूको नियुक्तिमा, सरुवामा, बढुवामा बुझाएका पैसा हुन् भन्ने पनि छ। यहाँले यसलाई कसरी हेरिरहनु भएको छ? खास त ब्युरोक्रेसी पनि यसको मुख्य हिस्सेदार हो, नियुक्तिमा पैसा बुझाउने, सरुवामा पैसा बुझाउने, तपाईँको भन्दै भन्दै चाहिँ मालवाला अड्डा भनेर भनिन्छ। यसलाई यो हामीले किन टुङ्गाउन सक्यौँ? यसको खास के हो त यसको असर?
यो चाहिँ नि अब मैले चाहिँ त्यो आफूले नगरे हुनाले म त्यसको जवाफ त दिन सक्दिनँ होइन, थाहा पनि छैन कसरी कसलाई कहाँ गएर अफर गर्ने हो त्यो पनि थाहा छैन, त्यो पनि बुझाउँदैन। तर अब त्यो भेटियो भन्ने कुरोको त्यसका मल्टिपल सोर्सेसहरू हुन सक्छन्। एउटा तपाईँले भनेका जस्ता कुरोहरू पनि होला न, अब त्यो थाहा छैन मलाई, म त्यसमा कुनै प्रतिक्रिया पनि गर्दिनँ, टिप्पणी पनि गर्दिनँ होइन। अर्को कुरो चाहिँ नि उहाँहरूको अर्को पनि होला केही, अब भनिन्छ नि त कुनै न कुनै हिसाबले उद्योगी व्यवसायीले अथवा चाहिँ अर्को कसैले चाहिँ चन्दा पनि दिएको हुन्छन् भन्ने कुरोहरू पनि होला होइन। सबै कुरा यो कसरी स्रोत कहाँ थियो के थियो योसँग म जान चाहन्न। तर के भयो त भन्दाखेरि यदि साँच्चीकै त्यसरी ठुलो मात्रामा चाहिँ रकमहरू भेटेको भनेदेखि त्यो दुर्भाग्य चाहिँ हो। किन भन्दा हामीले त सबै कारोबारलाई ब्याङ्किङ च्यानलबाट गर्ने भनेर भने हो नि त, सबै कुरोहरू औपचारिक माध्यमबाट गरौँ भने हो नि। तर जो जिम्मेवार नेताहरू हुनुहुन्छ उहाँहरूकै घरमा त्यो भनेदेखि त्यो चाहिँ दुर्भाग्य चाहिँ हो होइन। त्यो हुनु हुँदैन थियो, कसरी भयो त्यो म जान्दिनँ। तर त्यसले गर्दाखेरि समग्रमा के पर्यो त भन्दाखेरि देशभित्र कुनै न कुनै हिसाबले हामीले भन्दै आएको अनौपचारिक अर्थतन्त्रको त ठुलो हिस्सा त त्यहाँ रहेछ नि त। यदि हो भनेदेखि अनौपचारिक अर्थतन्त्रको हिस्सा हामी आम रूपमा के भन्थ्यौँ, साना व्यापारीहरू, साना चाहिँ लगानीकर्ताहरू, साना उसमा छ मात्रै भन्थ्यौँ नि त। अब त्यो चाहिँ हेर्दाखेरि अनौपचारिक अर्थतन्त्र चाहिँ साँच्चीकै रहेछ त, जुन जुन चाहिँ अहिले 40, 41, 42 कति प्रतिशत भन्ने छ त्योभन्दा धेरै रहेछ कि भन्ने जस्तो चाहिँ मल पुग्यो। जब अनौपचारिक अर्थतन्त्र मौलाउँछ त्यसपछि त औपचारिक रूपमा त यस्ता क्रियाकलापहरू हुँदैनन् नि त। अनि त्यसले त आम रूपमा त न त रोजगारी दिन्छ न त अरू चाहिँ त्यसबाट प्रतिफल आउँछ, समस्या चाहिँ त्यहाँनिर।
यसो कुनै न कुनै हिस्सा अस्ति हामीले तपाईँको कुलिङ पिरियडको सन्दर्भमा नेपाल सरकारको मुख्य सचिवदेखि लिएर सचिवहरू समेत त्यसलाई हटाउने विषयमा जुन लाग्नुभयो नि, त्यो हिसाबले पनि एउटा केही न केही त सङ्केत गर्छ। उहाँहरूले त्यो नैतिक कामै गरिरहनु भएको थियो कि अथवा त्यो के लाग्छ यहाँलाई चाहिँ?
अब यो यसमा त म टिप्पणी गर्दिनँ, किन आफ्नै 35 वर्ष बिताएको संस्थाको बारेमा मैले खासै धेरै त्यसमा टिप्पणी गरिराख्नुपर्ने छैन। म चाहिँ के भन्छु भन्दाखेरि कानुन बनाउने काम भनेको संसदको हो, जस्तो बनाए पनि त्यो कानुन बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने काम हाम्रो होइन, ब्युरोक्रेसीको हो र अरू सबै संयन्त्रको हो। इभन न्यायालयले पनि के भन्छ भने त्यो कानुनको परीक्षण गर्ने हो होइन, तिमीले यो कानुन बनायो त्यो कानुन अनुसार चाहिँ म तिमीलाई चाहिँ फैसला गर्दिनँ भनेर त भन्न सक्दैन नि। उसले के गर्छ, निर्देशनात्मक आदेश दिन्छ, यसमा चाहिँ यो सच्याउ अथवा चाहिँ यो चाहिँ बाजियो, यो चाहिँ मिलेन भनेर त्यति मात्रै दिन सक्दैन। म कार्यान्वयन नै गर्ने त उसले पनि भन्नु मिल्दैन। भनेपछि संसदको सार्वभौम अधिकार हो, संसदको चाहिँ आफ्नो प्रेरोगेटिभ भन्छ नि, प्रेरोगेटिभ अधिकार हो, त्यसैले उसले कानुन बन्छ, जुन कानुन बन्छ त्यो कानुन चाहिँ नि पालना गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाले पास गरिसकेको थियो होइन, प्रतिनिधि सभाले पास गर्ने चरणमा थियो भनेपछि त्यहाँनिर चाहिँ ऊ भयो भनेपछि त्यो चाहिँ नि अलिकति कानुन बनाउने र कानुनको कार्यान्वयन गर्ने पक्षबिच चाहिँ नि त्यस्तो खाले तिक्तता अथवा दूरी चाहिँ नि नहुनु पर्थ्यो जस्तो लाग्छ मलाई होइन। हुन्छ हो, कानुन बनाउने क्रममा संसदले बनाउँछ भनेर फेरि संसदले सबै प्रस्तावनादेखि लिएर तल खारेजी र बचाउसम्म लेख्ने पनि होइन होइन, त्यसमा त ब्युरोक्रेसी नै हुन्छ नि, सुरुदेखि नै ब्युरोक्रेसी हुन्छ। संसदका हरेक समितिमा छलफलमा ब्युरोक्रेसीकै साथीहरू जानुहुन्छ होइन, म आफै पनि धेरैवटा समितिहरूमा जहिले पनि गइरहेका हुन्थेँ होइन, त्यो सबै थरी जान्छौँ। त्यो जाँदाखेरि त दुइटाको कोलाबोरेसनमा बनायो भन्ने मान्नु पऱ्यो नि, परेन र हो। भनेपछि त्यो बेलामा संसदले कानुन बनाउने कुरोमा चाहिँ नि च्यालेन्ज गर्नलाई चाहिँ त्यति धेरै सकिँदैन कि जस्तो लाग्छ, किन भन्दाखेरि हामी संसदीय प्रणालीमा आइरहेछौँ विगत कैयौँ वर्षदेखि।
हामी अब कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। हामी जुन जेएनजी आन्दोलन पश्चात मुलुकको जुन बदलिँदो राजनीतिक परिस्थिति घटनाक्रमले नागरिकहरूमा एक प्रकारको आक्रोश, एक प्रकारको निराशा, एक प्रकारको आशा सबै एउटा देखिरहेको अवस्था चाहिँ छ। मूल राजनीतिक दलहरू बाहिर रहेर अहिले नागरिक सरकारले काम गरिरहेको छ। अब 1 2 3 भन्दा यो सरकारले अहिले केही मन्त्रीमण्डल गठनको क्रममा जस्तै रामेश्वर सर अर्थ क्षेत्रको एकदम राम्रो विज्ञ, सबैले रुचाइएको पात्र हुनुहुन्छ, कुलमानजी एउटा आफूलाई काम गरेर एउटा प्रमाणित गरिरहेको, यस्ता मन्त्रीमण्डलमा यस्ता पात्रहरू आइरहेको सन्दर्भमा यहाँ लामो समयको ब्युरोक्रेसी राजनीतिक नेतृत्वसँग बसेर काम गरिरहेको अनुभवले अब 1 2 3 अबको यो सरकारको प्राथमिकता के हो, उहाँहरू कसरी अगाडि बढ्नुपर्छ, त्यो भयो भने एउटा निर्वाचन पनि होला, सेफ लाइनमा जान्छ, के लाग्छ यहाँलाई? यहाँको 1 2 3 मा भन्दा यहाँको सुझाव रिकमेन्डेसन के हो?
यस्तो पहिलो कुरो चाहिँ एकदम सही भन्नुभयो। अहिलेको सरकारमा जो 3 जना मन्त्रीहरू नियुक्त हुनुभयो होइन, प्रधानमन्त्रीज्यू बाहेकको 3 जना मन्त्रीज्यूहरू जुन एकदम त्यसले आशा जगाउने चाहिँ काम गरेको छ। कमसेकम आफ्नो क्षेत्रको गृहमन्त्रीको बारेमा चाहिँ मलाई त्यति धेरै जानकारी छैन, एक दुई पटक भेटघाट भएको हो होइन, तर पनि कानुनको विषयमा उहाँले राम्रैसँग दखल राख्नुहुन्छ र उहाँले कतिपय पेटिसनले गर्दाखेरि ठुल्ठुला परिवर्तनहरू पनि भएका छन् भन्ने जस्तो पनि लाग्छ मलाई।
कानुनको विषयमा बढी जानकारी।
र अरू दुईजनालाई त म राम्ररी चिन्छु नै, अब रामेश्वर सर त आफ्नै गुरु समान नै हुनुभयो होइन, कुलमान सरसँग पनि राम्रैसँग काम गरेकै हो। त्यसैले आशा जगाउने काम भयो। यो आशालाई निराशामा बदल्न दिनु भएन। भोलि अरू बन्दै हुनुहुन्छ नि त मन्त्री पनि, केही मन्त्रीहरू त फेरि बन्दै हुनुहुन्छ होइन, भनेपछि त्यहाँनिर यो उसमा फेरि त्यो आशालाई कुण्ठित गर्ने काम चाहिँ नगरियोस् भन्ने एउटा कुरो हो। दोस्रो कुरो के त भन्दाखेरि मैले पहिला पनि के भन्थेँ भन्दाखेरि आफू कार्यरत रहँदाखेरि पनि मन्त्रीज्यूहरू चाहिँ नि त्यो पार्टीको हाई प्रोफाइलको पोर्टफोलियो हुन्छ नि पार्टीमा, त्यो चाहिँ मन्त्री नभएदेखि हुन्थ्यो जस्तो लाग्थ्यो। किन भन्दाखेरि मन्त्रीज्यूहरूले कहिले टाइमै दिनु नभए हुँदैन रहेछ। त्यसो हुँदाखेरि उता मिटिङ, उता के उता के, पार्टीकै काममा व्यस्त भनेपछि सबै कुरो ब्युरोक्रेसीले गर्नुपर्ने त मन्त्रीज्यू किन चाहियो त होइन। त्यसैले गर्दाखेरि त्यो अलिक ठिक्कको भइदिएदेखि चाहिँ नि बरु सरकारकै काम गर्नलाई चाहिँ अलिक बढी टाइम दिन सक्नुहुँदो रहेछ। हो त्यो कामहरू चाहिँ हुन्थ्यो भने अहिलेको सरकारले त सरकारकै काममा मात्रै दिन सक्ने, नागरिकलाई नै केन्द्रमा राखेर गर्न सकिने पनि हो। त्यो कुरोहरू गर्नलाई चाहिँ यसले चाहिँ सक्छ। अब त्यो हुँदाखेरि अघि मैले भनेका केही कुरोहरूमा सेवा प्रवाह, पुनर्निर्माण आर्थिक क्रियाकलाप गतिशीलता र जनतालाई आश्वस्त तुल्याउने काम, यो कुरोहरूमा एउटा आधार तयार गरिदिन सक्यो भनेदेखि भोलि जस्तो सुकै सरकार आए पनि त्यसलाई बदल्न त सक्दैन नि, हैन। हिजो चाहिँ नि जस्तो सामाजिक सञ्जालको कुरो थियो, सामाजिक सञ्जालै चाहिँ नभनौँला मैले, हैन, तर अहिलेको मोबाइल टेक्नोलोजी, अहिलेको सूचना प्रविधिका कुरोहरू, अहिलेका चाहिँ जति पनि अरू प्रविधि अथवा चाहिँ नि अन्यत्र भएका जति पनि परिवर्तन छन् त्यसलाई त हाम्रो अर्को पुस्ता आएर नि त्यसलाई नकार्न सक्छ र यसमा त झन् विकास गर्दै लैजान्छ नि, होइन। भनेपछि अहिले जुन आधार खडा गर्नुहुन्छ त्यो आधारले चाहिँ एउटा भोलिका दिनमा राम्रो संरचना तयार भयो भनेदेखि यस्ता आन्दोलनहरू अब फेरि हुनु पर्दैन भन्ने नै मेरो बुझाइ हो, हुँदैनन् भन्ने पनि मेरो बुझाइ हो। मुख्य कुरो अहिलेको पुस्तालाई जो श्रम बजारमा आउनुहुन्छ आफ्नो पढाइ सकेरदेखि लिएर सबै उहाँहरूलाई कसरी कन्स्ट्रक्टिभ काममा लगाउने भन्ने कुरोको आधार तयार पार्नको लागि त सरकारी क्षेत्र होस् अथवा निजी क्षेत्र होस्, त्यहाँनिर त रोजगारीदेखि लिएर सबै कुरो त चाहियो। रोजगारी भनेर सबैले जागिर खानुपर्छ भन्ने छैन, स्वरोजगारका थुप्रै माध्यमहरू हुन्छन्, त्यो वातावरण बनाइदिनु पर्यो, होइन, उद्यमशीलता विकसित गरिदिनु पर्यो।
उद्यमशीलता स्वनिर्भर।
यति कुरोहरूलाई आधार बनाइदियोस् भन्ने हो। म धेरै चाहिँ नि यो सरकारले अहिले नै यो गरिदिइहालोस् यो गरिदिइहालोस् भन्ने पक्षमा चाहिँ म किन हुँदैन त भन्दाखेरि समय छोटो छ, सीमित स्रोत र साधन छन्, त्यही भएका सीमित स्रोत र साधन पनि खण्डित भएका छन् र यसको म्यान्डेट भनेको जसरी पनि चुनाव गराउनु छ। भनेपछि यसले आधारसम्म तयार गर्न सक्यो भनेदेखि सबभन्दा राम्रो हुन्छ। र मलाई विश्वास चाहिँ के छ त भन्दाखेरि अहिलेका मन्त्रीज्यूहरू जति पनि नियुक्त हुनुभएको छ उहाँहरूको कार्यशैली मैले पहिला पनि देखेको छु, नजिकबाट काम पनि गरेको छु, नजिकबाट केही कुरोहरू सिक्ने मौका पनि पाएको छु। हो, त्यसैले गर्दाखेरि त्यो म विश्वास चाहिँ गर्छु। तर अब भोलि थपिने मन्त्रीहरू कुन रूपमा आउनुहुन्छ र कसरी चाहिँ सामूहिक रूपमा उहाँहरूको प्रतिबद्धता र सामूहिक रूपमा उहाँहरूको क्रियाकलापले कसरी मुलुकलाई अगाडि बढेर लैजान्छ भन्ने कुरो चाहिँ त्यो समयले नै देखाउँछ। म चाहिँ आशावादी र विश्वस्त पनि छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचार र संवादका लागि धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी नेपाल सरकारका पूर्व मुख्य सचिव तथा पूर्व अर्थ सचिवको रूपमा पनि काम गरिसकेको आदरणीय अनुभवी प्रशासक बैकुण्ठ अर्यालसँग हामी छलफल गऱ्यौँ। हामी आगामी श्रृङ्खलामा अर्को व्यक्तित्वसँग नागरिक विशेष संवादमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता दिलीप पौडेललाई पनि यहाँबाट बिदा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद।